ओके, हामी बिचमा चाहिँ डिस्कसन गर्दै थियौँ है, नेटले अलिकति समस्या दियो। सो तपाईँहरूले चाहिँ यो पहिलो भिडियोको तल हेर्नुभयो भने चाहिँ यसको माथिको पार्ट, यो 5वटा क्वेसनभन्दा 6वटा क्वेसनभन्दा माथिको चाहिँ सेसन तपाईँले भेटाइ नै हाल्नुहुनेछ है। हामी छलफल के गर्दै थियौँ, मध्य प्रदेश विशेष सेट छलफल गर्दै थियौँ। क्रमशः सर र म एकचोटि तपाईँलाई चाहिँ यो उसको उत्तरहरू क्वेसनहरू भन्नेछु है त। सो भिडियो नहेर्नु भएकोले चाहिँ योभन्दा अगाडिको तलको भिडियो पनि हेर्नुहोला है। हामी मध्य प्रदेश भोलिलाई लक्षित चाहिँ एउटा महत्त्वपूर्ण सेट गर्दै थियौँ, त्यसको अलिकति छलफल गर्दा गर्दै बिचमा चाहिँ नेटले समस्या गर्यो है। यो भोलिको ठ्याक्कै यो फर्मेटमा आउँछ, तपाईँले चाहिँ क्वेसनहरू यही नै नभए पनि योसँग जोडिएका प्रश्नहरू आउनेछन्। पहिलो क्वेसन थियो, मध्य प्रदेशलाई सङ्कटग्रस्त क्षेत्र अथवा डिजास्टर रिस्क क्राइसिस जोन कहिले घोषणा गरियो भनेको छ। यसको उत्तर मिति 2082 श्रावण 7 गते भनिसकेको छु मैले। यसको डिटेल तल हेर्नु होला अर्को भिडियोमा है, योभन्दा अगाडिको 5-6वटा क्वेसनको। अर्को 2 नम्बरमा वन्यजन्तु सप्ताह 2082 को नारा के हो भनेको छ। यसमा चाहिँ बुझौँ वन्यजन्तुको आनी बानी, घटाउँ मानव वन्यजन्तु द्वन्द्व र हानि नोक्सानी भन्ने छ यो 2082 को। र हामी जहिले पनि वैशाख 1 देखि 7 गतेसम्म वन्यजन्तु सप्ताह मनाउँछौँ भने डढेलो धेरैजसो कन्फ्युजन चाहिँ वन डढेलो सप्ताह कहिले मनाइन्छ भन्यो भने विद्यार्थीहरू झुकेको देखिन्छ। यो चैत 1 गतेदेखि 7 गते भनेर चाहिँ सम्झिने है। 3 नम्बरको प्रश्नमा हामी थियौँ, तलका मध्ये कुन संरक्षित क्षेत्र हालसम्म नेपालमा चाहिँ स्थापना भएको छैन भनेको छ। यो संनियमित प्राकृतिक आरक्षण चाहिँ स्थापना चाहिँ भएको छैन, यो मकालु वरणलाई चाहिँ प्रस्तावित चाहिँ गरेको छैन। बाँकी चाहिँ संरक्षित क्षेत्रको बारेमा सर हेर्ने, करिब 23.39 अथवा 23.4% संरक्षित क्षेत्रले ओगटेको छ। 20वटा संरक्षित क्षेत्र अहिले पनि संरक्षितको सूचीमा छन् होइन। 6वटा 12वटा राष्ट्रिय निकुञ्ज, 6वटा संरक्षण क्षेत्र, एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षण भनेर सम्झिने। अनि कोशी टापु वन्यजन्तु आरक्षणले मध्य प्रदेशको कुन जिल्ला छोएको छ भन्यो भने चाहिँ हामीले चाहिँ सप्तरी जिल्ला भनेर सम्झिने, करिब 33% छोएको छ भनेर सम्झिने। अनि कोशी टापु वन्यजन्तु आरक्षणको क्षेत्रफल 175 वर्ग किलोमिटर, जुन चाहिँ कोशी र मध्य प्रदेश दुईटा प्रदेशमा पर्ने गर्दछ भने शिकार आरक्षण क्षेत्र नेपालको कुन हो भनेर सोध्न सक्छ। ढोरपाटन शिकार आरक्षण क्षेत्र जुन चाहिँ 1325 वर्ग किलोमिटर क्षेत्रफलमा चाहिँ फैलिएको होइन। यो कुराहरू चाहिँ तपाईँले चाहिँ सर हेर्नु होला है, मैले अगाडिको भिडियोमा एक्सप्लेन गरेको छु। योभन्दा तल हामी छलफल गर्नेछौँ। अनि वन्यजन्तुबाट हुने क्षति राहत सहयोग निर्देशिका 2080 अनुसार चाहिँ कतिवटा वन्यजन्तुले आक्रमण गरेको खण्डमा राहत पाइन्छ भनेर सोधेको थियो। 16वटा जनावर भनेर सम्झिने, पहिला 14वटा थिए, त्यसमा 2वटा थपिएका जनावर कुन हुन् भनेर सोध्यो भने बानी भनेर सम्झिने, बाँदर र निलगाई भनेर सम्झिने। अनि 16वटा पुर्याइयो। र मानिसको मृत्यु भएको खण्डमा राहत कति दिन्छ अहिले भनेर सोध्यो भने 10 लाख, ठ्याक्कै 10 लाख नै दिन्छ भनेर सम्झिने है। अनि अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ भनेर सोध्न सक्छ। अन्तर्राष्ट्रिय वन दिवस हामीले मार्च 21मा मनाउँछौँ भने यो जुन 5मा चाहिँ हामीले चाहिँ विश्व वातावरण दिवस मनाउँछौँ भनेर पनि सम्झिने है। यो डेट पनि, यो डेजहरू सोध्न सक्छ। अनि हामी चाहिँ अब छलफल गर्दै थियौँ यहाँसम्म। 6मा चाहिँ वन संरक्षण क्षेत्रको कार्ययोजना अवधि समाप्त कति वर्षको हुनुपर्ने व्यवस्था रहेको छ भनेर सोध्यो भने यो कार्ययोजना नर्मली 10 वर्षको हुन्छ। कार्ययोजना तयार डिएफओले गर्छ अनि स्वीकृत मन्त्रालयबाट भएर फेरि कार्ययोजना कार्यान्वयन पनि डिएफओले, डिभिजनल वन अधिकारीले नै गर्छ भनेर सम्झिने। नेपालमा 10वटा छन्, मध्य प्रदेशमा एउटा छ जुन चाहिँ धनुषधाम वन संरक्षण क्षेत्र हो भनेर सम्झिने। पहिलो कुन हो भन्यो भने काँक्रे बिहार जुन सुर्खेतमा रहेको छ भनेर पनि सम्झिने है त। ल, यहाँसम्म हामी छलफल गर्दै थियौँ। अब योभन्दा तल जाउँ है त। योभन्दा अगाडिको यति पनि क्वेसनलाई डिटेल चाहिएको छ भने योभन्दा तलको भिडियो, त्योभन्दा तलको सेकेन्ड भिडियो हेर्नुभयो भने त्यसमा डिटेल छ है त। ल, यहाँबाट चाहिँ छलफल गरौँ। अघि छलफल गर्दा गर्दै बिचमा बत्ती गयो है। ल, 7मा हेर्नुहोस् त, जोखिमयुक्त रुख हटाउन वा व्यवस्थापन गर्न बनाएको समितिको संयोजक को हुन्छ भनेर सोधेको छ। यो संयोजक त को हुन्छ त? जोखिमयुक्त रुखहरूको चाहिँ यो डिभिजनल वन अधिकारी डिएफओ हुन्छ भनेर चाहिँ सम्झिने। यसको सिधै केही पनि अरू पढ्नु पर्दैन, यो डिएफओ हुन्छ भनेर चाहिँ सम्झिने है त। डिएफओ नै हुन्छ भनेर सम्झिने। अब डिएफओ कुरा गर्दै नेपालमा कतिवटा डिभिजन वन कार्यालय छन् भने पनि सोध्न सक्छ। नेपालमा कुल डिभिजन वन कार्यालय सोध्यो भने डिभिजन वन कार्यालय अब न भर्खरै जोइन हुनुभएको अथवा चाहिँ भर्खरै भर्खरै पढ्न थाल्नु भएकोले थाहा नहुन सक्छ। नेपालमा डिभिजन वन कार्यालय कति छन् त कुल? यो चाहिँ कार्यालय चाहिँ मिसन 84 भनेर सम्झिने, यो 84वटा छन् भनेर सम्झिने। अनि सब डिभिजन वन कार्यालय कति छन् भन्यो भने 528 छन् भनेर चाहिँ सम्झिने है त। यी कुराहरू चाहिँ नबिर्सिने, तपाईँलाई यो सोध्न सक्छ। अब अर्को 8 नम्बरमा जाउँ। 8 नम्बरको प्रश्न इम्पोर्टेन्ट रहेको छ। तपाईँहरूले चाहिँ खयरको जरा र ठुटा बिक्री के का आधारमा गरिन्छ भनेर सोधेको छ। खयरको जरा ठुटा चाहिँ ए आयतनको आधारमा, बी तौलको आधारमा, सी तौल र आयतनको आधारमा, डी कुनै व्यवस्था गरेको छैन भनेर सोधेको छ। हामीलाई चाहिँ खयरको जरा ठुटा बिक्री के का आधारमा गरिन्छ भन्यो भने हामीलाई चाहिँ यो के का आधारमा गरिन्छ होला त भन्यो भने हामीले चाहिँ सी चाहिँ राइट एन्सर मान्ने है। तौलको आधारमा पनि गर्ने गरिन्छ र यसको आयतनको आधारमा पनि गर्ने गरिन्छ नियमावलीमा। अब तपाईँलाई चाहिँ अब यदि परीक्षामा आयतन अप्सन दिएन, यो अप्सन दिएन भने सिधै तौल भनेर सम्झिने। त्यो तौल अथवा वेट, हामीले वेटमा पनि केजी हुन्छ होइन। अब यो केजीको हिसाबले बिक्री हुने चिज हो भनेर सम्झिने खयर है।
अनि खयरबाट चाहिँ कत्था र कच पनि निकालिन्छ भने चाहिँ सम्झिने। यो पनि तपाईँलाई चाहिँ परीक्षामा सोध्न सक्छ। ल अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 9। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जडीबुटी तथा अन्य वन पैदावारको सङ्कलन कार्यमा डिभिजन वन कार्यालयले वर्षको कति पटक सङ्कलन गर्ने दिने व्यवस्था रहेको छ भनेर सोधेको छ है। जडीबुटी होस् अथवा अन्य वन पैदावार होस्, जसलाई हामीले एनटिएफपिएस भन्छौँ। एनटिएफपिएसको पुरा रूप के हो भनेर सोध्यो भने तपाईँलाई चाहिँ नन टिम्बर फरेस्ट प्रोडक्ट है, नन टिम्बर फरेस्ट प्रोडक्ट भनेर सम्झिने। गैर काष्ठ वन के अरे यो नन टिम्बर गैर काष्ठ वन पैदावारभित्र नै जडीबुटीहरू पर्छ है। सो यो चाहिँ तपाईँहरूले चाहिँ हेर्ने हो भने चाहिँ कति त सबै प्रजातिको लागि एकपटक हो कि सबै प्रजातिको लागि पटक पटक हो कि अथवा एक पटक वा प्रजाति अनुसार चाहिँ पटक पटक हो कि सबै प्रजातिका लागि 5 देखि 10 पटक हो। यसको सही उत्तर के हो त? नर्मल्ली चाहिँ एक पटक गर्ने गरिन्छ, तर प्रजाति अनुसार चाहिँ पटक पटक पनि हुनसक्छ, फरक फरक हुन जान्छ। त्यही भएर चाहिँ यो कुरा चाहिँ ख्याल गर्ने है, यो सोध्न सक्छ। अर्को 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तराईको जङ्गललाई झाडी भनिन्छ भने पहाडको जङ्गललाई के भनिन्छ भनेर सोध्न सक्छ। अब तराईको जङ्गललाई हामीले चाहिँ झाडी भन्छौँ होइन। अब हेर्ने भने तराईको चारकोसे झाडी भन्छौँ नि, चितवन आसपासको, चितवन पर्सा आसपासको चाहिँ झाडीहरू, त्यही भएर तराईको चाहिँ चारकोसे झाडी भन्छौँ हामीले। चारकोसे झाडी भनेको तराईमा कस्तो झाडी छ भन्छौँ नि होइन, त यो तराईको होइन, तराईको चारकोसे झाडी भनेको नर्मली चितवन राष्ट्रिय निकुञ्ज आसपासको जनाउँछ भने अब पहाडकोलाई हामी के भन्ने त? पहाड भन्यो भने ए पाल, बी पीठ, सी खर्क, डी जङ्गल नै भनिन्छ भनेर सोधेको छ। हामीले चाहिँ तराईको जङ्गललाई झाडी भने जस्तै पहाडको जङ्गललाई पाल भन्छौँ भनेर सम्झिने है, नझुक्किने। कहिलेकाहीँ हामी चाहिँ खर्क भन्नेतिर झुक्किन्छौँ। खर्क भनेको त बस्ने स्थान हो, त्यो गोठालाहरू बस्ने ठाउँलाई खर्क भन्छौँ है। हामीले चाहिँ यसको पाल भनेर सम्झिने, पहाडमा पाल, पहाड भनेर सम्झिने, पहाडमा के रहेछ त? पाल रहेछ है। यस्तो कुराहरूमा चाहिँ झुकिन भएन। अर्को 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय वन दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। अब नेपालमा राष्ट्रिय भनेको त नेपालमा हो, नेपालमा वन दिवस हामीले कहिले मनाउँछौँ भनेर सोधेको छ। ए जेठ 12 गते, बी असार 13 गते, सी मङ्सिर 14 गते, डी पुस 15 गते। अघि मैले विश्वमा सोधेको थिएँ, विश्वमा हामीले कहिले मनाउँछौँ गरेर ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, विश्वमा हामीले कहिले मनाउँछौँ? यसको नेपालमा के हो त? राष्ट्रिय भन्नुहोस् अथवा नेपालमा भन्नुहोस्, यो तपाईँले असार 13 भनेर सम्झिने हो। विश्वमा भन्यो भने हामीले अघि पढिसकेका छौँ है, मार्च 21 भनेर सम्झिने, मार्च 21 तारिक भनेर सम्झिने है त। यो राष्ट्रिय वन दिवस कहिले मनाइन्छ भनेर सोध्न सक्छ तपाईँहरूलाई भोलि परीक्षामा, सोधे ठिक छ, नभए त्योसँग जोडिएका प्रश्नहरू पनि सोध्न सक्छ। अर्को 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मधेस प्रदेश सरकार कार्यविभाजन नियमावली 2079 अनुसार मधेस प्रदेशमा कतिवटा मन्त्रालय रहेका छन् भनेर सोधेको छ। यो कार्यविभाजन नियमावली 2079 अनुसार हेर्ने हो भने 79 अनुसार चाहिँ के छ त मधेस प्रदेशमा? ए 10वटा, बी 11वटा, सी 12वटा, डी 13वटा। मधेस प्रदेशमा कतिवटा चाहिँ मन्त्रालय रहेको छ त भन्दाखेरि चाहिँ यसको सही उत्तर के हो त? Option B is the right answer है। 11वटा चाहिँ कार्यविभाजन नियमावली अनुसार चाहिँ उल्लेखित गरेको छ अथवा राखिएको छ भनेर सम्झिने। अर्को 13 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मधेस प्रदेशका कतिवटा डिभिजन वन कार्यालय जिल्लामा रहेका छन् अथवा चाहिँ मधेस प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन् भनेर सम्झिनु है। यो जिल्ला चाहिँ टाइप मिस्टेक भएछ। मधेस प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन् भनेर सोध्यो भने मधेस प्रदेशमा चाहिँ ए 5वटा, बी 6वटा, सी 7वटा, डी 8वटा। मधेस प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन् भन्यो भने यसको सही उत्तर के हो त? 8वटा डिभिजन वन कार्यालय है। डिभिजन वन कार्यालयको सङ्ख्या मधेस प्रदेशमा भन्यो भने 8वटा जिल्लामा एउटा एउटा छ है। जिल्लाको सङ्ख्या कति छ त मधेस प्रदेशमा? जिल्ला पनि 8, डिभिजन वन कार्यालय पनि 8, सब डिभिजन वन कार्यालय सोध्न सक्छ। सब डिभिजन वन कार्यालय भन्यो भने सब डिभिजन वन कार्यालय कतिवटा छन् त? सब डिभिजन कार्यालय 52वटा छन् भनेर सम्झिने है। यो पनि तपाईँलाई सोध्न सक्छ है। अथवा चाहिँ वन रक्षकको कुल दरबन्दी सोध्न सक्छ। वन रक्षकको कुल दरबन्दी सोध्यो भने, कुल दरबन्दी सोध्यो भने एफआरटिसी सहित दरबन्दी सोध्यो भने कुल कति छ त? 323 जनाको छ है। अनि सशस्त्रको सोध्यो भने, सशस्त्र वन रक्षक सोध्यो भने, सशस्त्र वन रक्षक सोध्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ सोध्दैन, तर सोधेको खण्डमा तपाईँलाई चाहिँ 128 जनाको छ भने चाहिँ सम्झिने है त। 128 जनाको रहेको छ भने सम्झिने। अब सब डिभिजन डिभिजन भइ नै हाल्यो। नेपालको कुराहरू गऱ्यो भने नेपालमा चाहिँ कतिवटा छन् भन्यो भने नेपालमा डिभिजन वन कार्यालय कति छन् भन्यो भने नेपालमा चाहिँ 84वटा, सब डिभिजन वन कार्यालय कति छन् त? 528वटा है। यो कुराहरू चाहिँ ख्याल गर्ने, यो भयो भने पुग्छ तपाईँहरूलाई। ल अर्कोमा जाउँ, प्रश्न नम्बर 14मा। 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सखुवा भनेर चिनिने रुख प्रजाति कुन हो भनेर सोधेको छ। सखुवा है, सखुवा, सखुवा, ए साज, बी मसाला, सी टिक, डी साल। सखुवाको अर्को नाम भनेको के हो त? साल हो भनेर चाहिँ सम्झिने है।
साललाई नै हामीले सखुवा भन्छौँ। सालको वैज्ञानिक नाम के हो भनेर सोधेको छ एकचोटि, सोरिया रबुस्टा भन्छौँ है, सोरिया रबुस्टा भनेर सम्झिने। यसको तपाईँलाई ए ग्रेडको काठ कति पर्छ भनेर सोध्न सक्छ। ए ग्रेडको सालको काठलाई चाहिँ 1250 रुपियाँ पर्छ, उसमा चाहिँ 1250 पर्छ भनेर सम्झिने है त ए ग्रेडको काठलाई। बी ग्रेडकोलाई चाहिँ कति पर्छ त? 900 पर्छ भनेर सम्झिने। तपाईँलाई चाहिँ सी ग्रेडकोलाई कति पर्छ भनेर सोध्न सक्छ, 600 पर्छ भनेर सम्झिने है त। तपाईँलाई डी ग्रेड पनि सोध्न सक्छ, डी ग्रेडको सोध्यो भने तपाईँलाई चाहिँ 350 भनेर सम्झिने है त। र यस्ता क्वेसनहरू सोध्न सक्छ तपाईँलाई चाहिँ। ल अर्को जाउँ प्रश्न नम्बर, साल भइ नै हाल्यो। अब यो हेर्नुहोस् है, साजको अर्को नाम के हो त? साजको अर्को नाम अस्ना भन्छ है, यसलाई अस्ना पनि भन्छ। साजको अर्को नाम मसलाको मसला नै भन्छ, तर तराईमा चाहिँ सफेटा पनि भन्छ, सफेता, सफेता भन्छ है। सफेता भन्यो भने मसला भने सम्झिने, सफेता। अब मसला निजी वन मधेस प्रदेशमा धेरै पाउने भनेको यही धेरै पाउने मधेस प्रदेशमा धेरै पाउने निजी वनमा है, निजी वनमा, निजी वनमा मसला रहेको छ भने सम्झिने। टिकको अर्को नाम भनेको चाहिँ सागौन हो। अहिले नियमावलीको दोस्रो संशोधनले के भनेको छ त? सागौन नाम राखेको छ टिकलाई, त्यही भएर सागौन। यी उपनामहरू चाहिँ सम्झिने है। टिक टेक्टोना ग्रेन्डिस भन्छ, मसलालाई चाहिँ युक्यालिप्टस क्यामल्डेनेन्सिस भन्छ, साल सोरिया रोबस्टो है। यी कुरा चाहिँ तपाईँले हेर्ने। ल ल हेर्नुहोस् अर्को 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ। जिल्ला वन सुरक्षा समन्वय समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। जिल्लामा वनको सुरक्षा गर्ने चाहिँ निकायको चाहिँ त्यो अध्यक्षमा संयोजकको अवस्था भनेको सोधेको। ए जिल्ला समन्वय समितिको प्रमुख, बी डिभिजनल वन अधिकृत, सी प्रमुख जिल्ला अधिकारी, डी डिभिजनल वन अधिकृतले तोकेको अधिकृत भनेको छ। यसको सही उत्तर के हो त? प्रमुख जिल्ला अधिकारी सिडिओ नै हुन्छ। अब कतै अतिक्रमण भयो, चोरी निकासी भयो भने प्रशासनिक पावर को हुन्छ, कोसँग हुन्छ त? सिडिओसँग हुन्छ। त्यही भएर यस्तोमा कन्फ्युजन नहुने है। धेरै जसोले फेरि डिएफओ टिक लगाएर आउनु होला। जिल्लामा वन सुरक्षा समन्वय समितिको संयोजकमा अध्यक्षमा चाहिँ कसलाई राखेको हुन्छ त? सिडिओलाई राख्ने गरिन्छ, प्रमुख जिल्ला अधिकारीलाई। तर सदस्य सचिवमा फेरि डिएफओलाई राख्ने चलन छ। सदस्य सचिवमा डिएफओ र तर अध्यक्षमा अथवा चाहिँ संयोजकमा चाहिँ प्रमुख जिल्ला अधिकारी भनेको सिडिओलाई राख्ने गरिन्छ भनेर चाहिँ सम्झिने। प्रश्न नम्बर 16मा जाउँ। 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ। निजामती सेवा ऐन बमोजिम बिरामी बिदा प्रत्येक वर्षको कति दिनका दरले पाउने गर्दछन् भनेर सोधेको छ। निजामती ऐनमा पनि तपाईँहरूलाई यी कुराहरू उल्लेख गरेको छ। बिरामी बिदा प्रत्येक हिसाबले हेर्ने हो भने ए 8 दिनका दरले हो कि बी 12 दिनका दरले हो कि सी 18 दिनका दरले हो कि डी 21 दिनका दरले हो। यसको सही उत्तर के हो त? निजामती सेवा ऐन बमोजिम बिरामी बिदा प्रत्येक वर्षको कति दिनका दरले पाउने चलन छ त? यो 12 दिनका दरले पाउने चलन छ है। B is the right answer. यसको चाहिँ बी 12 दिनका दरले पाउने चलन छ भनेर सम्झिने। अर्को 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन नियमावली 2079 को दोस्रो संशोधन कहिले भएको भनेर सोध्न सक्छ है। अहिले तेस्रो संशोधनको लागि प्रस्ताव पारित गर्दैछ, अब प्रदेशहरूबाट चाहिँ राय सङ्कलन गरिँदैछ है। पारित त्यसलाई चाहिँ हामीले चाहिँ संशोधन नै भएको भन्न मिल्दैन। अहिले चाहिँ त्यसको चाहिँ राय सल्लाहहरू चाहिँ उठाइँदैछ बल्ल, अनि चाहिँ त्यो सबै भयो भने अनि बल्ल चाहिँ त्यो स्वीकृत हुने हो। त्यही भएर चाहिँ अब यो दोस्रो समय नै अहिले छ। त्यसमा पनि तपाईँहरूलाई चाहिँ यो कहिले भयो त दोस्रो संशोधन भनेर सोध्न सक्छ। वन नियमावली, यो सङ्घीय वन नियमावली हो है 79 भनेको चाहिँ यो ए 2080 11 16 गते, बी 2080 6 महिना 15 गते, सी 2081 2 महिना 31 गते, डी 2081 3 महिना 25 गते। यसको सही उत्तर के हो त? वन नियमावलीको दोस्रो संशोधन कहिले भयो त? 2081 2 महिना 31 गते। C is the right answer है, C is the right answer. ल यो कुराहरू चाहिँ ख्याल गर्ने। अर्को 18मा जाउँ। काठ वा खडा रुखमा लगाइने छाप चिन्ह वा निशानालाई के भनिन्छ भनेर सोधेको छ। काठ वा खडा रुखमा लगाइने छाप निशाना चिन्हलाई हामीले के भन्छौँ त? ए टाँचा हो कि बी स्वस्तिक चिन्ह हो कि सी सिलबन्दी हो कि डी टाँस हो? यो तपाईँलाई परीक्षामा सोध्छ, टाँचाबाट सोध्छ है। टाँचाको कुराहरू मैले क्लासमा डिटेलमा पढाएको छु तपाईँहरूलाई है। त्यस्तो डिटेलमा त काहीँ पनि छैन, तपाईँहरूले चाहिँ डिटेल पढाइसकेको छु। तपाईँहरूले चाहिँ मजाले चाहिँ नोट खोलेर एकचोटि हेर्ने है। ल यसको उत्तर के हो त? काठ वा खडा रुखमा लगाइने चाहिँ यो छाप निशाना चिन्हलाई हामीले टाँचा भन्छौँ है। टाँचा हो, स्वस्तिक चिन्ह होइन है। टाँचा भन्ने सम्झिने है। यो वन कार्यालयले प्रयोग गर्ने चार प्रकारको टाँचा भन्ने सम्झिने। वन कार्यालयले प्रकारले चार प्रकारको टाँचा प्रयोग गर्छन् है। बबिका, बबिका, बबिजा, काठ काट्ने बेला काटाचा, ओसार पोसार गर्ने बेला यो ओसार पोसार गर्ने बेला है, ओसार पोसार गर्ने बेला कुन टाँचा भनेर सोध्छ, प्रयोग कुन टाँचा प्रयोग गरिन्छ भनेर ओसार पोसार गर्दाखेरि, ओसार पोसार गर्दाखेरि चाहिँ यो जाटाचा काट्ने बेला काठ खडा रुखमा अथवा काठ काट्ने बेला है, काट्ने बेला बबिका टाँचा, बबिजा ओसार पोसार गर्ने टाँचा, अनि बबी बिक्री टाँचा, बिक्री त बिक्री खण्डमा टाँचा प्रयोग हुने भइ नै हाल्यो। अनि यो बबी विकास निर्माणको टाँचा, विकास निर्माणमा प्रयोग गर्दाखेरि बबी विकास टाँचा भनेर चाहिँ सम्झिने है त। ल, यी टाँचाहरू प्रयोग गर्दो रहेछन् भनेर सम्झिने। अर्को जाउँ प्रश्न नम्बर 19मा। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ। मैले माथिको टिक लगाएकै लगाएन, भइसक्यो, टाँचा भइसक्यो है। चार प्रकारको टाँचा वन कार्यालयले अथवा डिभिजन वन कार्यालयले प्रयोग गर्छ भनेर सम्झिने। 19 नम्बरको प्रश्न, फर अ लङ प्लानेट नारा भएको संस्था तलका मध्ये कुन हो भनेर सोध्छ। अब for a long planet नारा चाहिँ केसँग सम्बन्धित छ, कोसँग सम्बन्धित छ भनेर सोध्न सक्छ। यो चाहिँ कुनसँग सम्बन्धित छ त? फर अ लङ प्लानेट भनेको डब्लुडब्लुएफसँग है। विश्वको सबैभन्दा ठुलो संस्था हो, सबैभन्दा ठुलो संस्था, यिनीहरू दिएको मध्ये सबैभन्दा ठुलो संस्था पनि हो। ठुलो संस्था जसले संरक्षित क्षेत्रमा काम गर्छ। डब्लुडब्लुएफको पुरा रूप के हो भनेर पनि सोध्न सक्छ। UNEP United Nation Environment Programme, WWF World Wide Fund for Nature, CITES Convention on International Trade in Endangered Species of Wild Fauna and Flora, IUCN International Union for Nature Conservation भनेर सम्झिने है। यसको स्थापना कहिले भयो त? 1961मा भएको भनेर सम्झिने है। यो युएनइपी 1972मा भएको भनेर सम्झिने है। अब साइटिस तपाईँहरूले चाहिँ अब हाम्रो नेपालमा 1975मा भनेर सम्झिने, आइयुसिएन 1948मा भनेर सम्झिने है। यो स्थापना मिति तपाईँले चाहिँ ख्याल गर्ने, यो सोध्न सक्छ फुल फर्म सहित, यो ख्याल तपाईँले पढ्ने है। 20 नम्बरमा यससँग जोडिएका प्रश्न आए पनि धेरै नै हुन्छ है। साइटिसमा कुन वन्यजन्तुको लोगो प्रयोग गरिएको छ भनेर पनि सोध्न सक्छ। यो लोगो है, लोगो भनेर सोध्न सक्छ। लोगो चाहिँ यसमा हात्तीको दारा हात्ती भनेर सम्झिने। अथवालाई चाहिँ यसमा सोध्न सक्छ यो डब्लुडब्लुएफमा चाहिँ लोगो कुन भनेर सोध्यो भने यो चाहिँ हामीले चाहिँ रेड रातो पान्डा, ठुलो रातो पान्डा है, अथवा जायन्ट पान्डा भनेर सम्झिन्छ, ठुलो पान्डा भनेर सम्झिन्छ, पान्डाको लोगो प्रयोग गरिएको छ है। हो, यी तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ, यस्ता कुराहरू सोध्ने हो। अर्को 20 नम्बरमा जाउँ। व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाएका रुखहरू कुन हो भनेर सोधेको छ। तर दिएका मध्ये कति इम्पोर्टेन्ट प्रश्न छन् है। व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाएका रुखहरू कुन कुन हो भनेर सोधेको छ। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो तपाईँले पहिला चाहिँ कतिवटा छन् त्यो जान्न पर्यो है। प्रत्येक क्वेसन टिपोट गरेर पढ्ने है, इम्पोर्टेन्ट छन्। ए बकाइनो, बी मसला, सी सतीसाल, डी बबुल। दिएका मध्ये प्रतिबन्ध लगाएको कुन हो त? यसमा चाहिँ सतीसाल। अब चारवटा प्रजातिलाई चाहिँ के गर्यो त? प्रतिबन्ध लगाएको छ। वन ऐनको चाहिँ कुन दफामा छ भन्यो भने वन ऐनको 77मा, दफा 77मा है। यो दफा 77मा प्रतिबन्ध लगाउने कुराहरू छ। दफा कति, कुन दफामा भनेर सोध्यो भने दफा 77मा प्रतिबन्ध लगाउने कुरा छ। त्यसमा चाहिँ कुन कुन छन् त? साल भयो, सतीसाल यहाँ आइसक्यो, सतीसाल भइ नै हाल्यो। अर्को चाहिँ विजय साल भयो है। विजय साल औषधिको रूपमा पनि प्रयोग गरिन्छ। कैलालीमा प्राकृतिक जङ्गल छ यसको भनेर सम्झिने, कैलाली जिल्लामा है। कैलाली औषधिको लागि निकै उपयुक्त हुने रुख प्रजाति हो, औषधिको लागि है, औषधिको लागि। ल, अनि विजय साल, अर्को ओखर, ओखर। यी कुराहरू चाहिँ परीक्षामा साल, सतीसाल, विजय साल र ओखर चाहिँ के हुन् त? प्रतिबन्धित हुन्। यिनीहरूलाई चाहिँ ओसार पसार गर्न, कटान गर्न, विदेश निकासी गर्न प्रतिबन्ध लगाएको छ भनेर सम्झिने। जडीबुटी पनि सोध्न सक्छ, ओखरको बोक्रा र पाँच औँले पूर्ण प्रतिबन्धित जडीबुटी हुन् भनेर सम्झिने है। भोलि के त फ्याट्टै क्वेसन सोधिदियो भने त सुनमा सुगन्ध मिलाएको होइन। अर्को प्रश्न नम्बर 21मा जाउँ। 21 नम्बरको प्रश्न सबै सिलेबसको आधारमा छ है। 24 फिट लम्बाइ भएको, 8 इन्च चौडाइ भएको र 6 इन्च उचाइ भएको चिरान काठको आयतन कति हुन्छ भनेर सोधेको छ। चिरान काठको आयतन निकाल्नको लागि हामीले के गर्नुपर्छ? पहिला सूत्र थाहा हुनु पर्यो त्यसको लागि है। चिरान काठको वन नियमावलीमा छ नि चिरान काठको आयतन। ल सबैले कमेन्ट पनि गर्नुहोस् त साथीहरू। चिरान काठको आयतन निकाल्ने, आयतन निकाल्नको लागि सूत्र के छ गरे? सूत्र L into B into H by 144ले भाग गर्ने, अथवा तपाईँले चाहिँ लम्बाइ इन्टु लम्बाइ चाहिँ के हुन्छ, जहिले पनि लम्बाइ फिटमा दिएको हुन्छ, त्यसलाई हामीले चाहिँ इन्चमा कन्भर्ट गर्ने है, भाग बाई 12 गर्ने, लम्बाइ इन्टु चौडाइ, चौडाइ इन्टु उचाइ बाई 144ले भाग गर्ने। अब ल गर्नुहोस्, ल गर्नुहोस् त। यो 24 फिट 8, अथवा यसलाई सिधै तपाईँले 144ले भाग गर्दा हुन्छ, केही फरक पर्दैन। 2 र 4 24 इन्टु 8 इन्टु 6 बाई 144ले भाग गर्नुहोस् त कति आउँछ? गर्दाखेरि 24 8 6 140 भन्यो भने कति आउँछ? 8 घन फुट आउँछ होइन। यो क्यालकुलेट गर्नुहोस्, जति आउँछ यसलाई राख्ने। अब यो सबै फिट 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 यो इन्च इन्च इन्चमा जान्छ, त्यसलाई हामीले चाहिँ यो 8 घन फिटमा हामीले चाहिँ यसको चिरान काठको आयतन जहिले पनि घन फुटमा राख्छौँ, फुटमा राख्नुपर्छ, त्यही भएर घन फुट भनेर सम्झिने है त। कति रहेछ त? 8 घन फुट भनेर सम्झिने यसको। ल जति आउँछ क्यालकुलेट गरेर त्यसलाई चाहिँ राइट मानेर चाहिँ राख्नु पर्यो।
अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 22मा। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ, डिभिजन वन कार्यालयको प्रमुखलाई के भनिन्छ भने चाहिँ भोलि फ्याट्टै सोधिन सक्छ। डिभिजन वन कार्यालयको प्रमुखलाई हामीले के भन्छौँ त? ए डिभिजनल वन अधिकृत, बी सहायक डिएफओ, सी सब डिभिजनल वन अधिकृत, डी रेन्जर भनेको छ। यसको सही उत्तर के हो त? डिभिजनल वन अधिकृतको प्रमुखलाई के अरे कार्यालयको प्रमुखलाई हामीले डिभिजनल वन अधिकृत भन्छौँ भनेर सम्झिने है, is the right answer. अब यो चाहिँ कुन कति तहको भने पनि सोध्न सक्छ, तह सोध्न सक्छ, समूह सोध्न सक्छ। यो 9 र 10औँ तहको भनेर सम्झिने है, 10औँ तहको भनेर सम्झिने। कुन त? जनरल फरेस्ट्री समूहको हुन्छन् है। जनरल फरेस्ट्री भने फरेस्ट्री पढेको जनरल फरेस्ट्री समूह भनेर सम्झिने, कहिलेकाहीँ यो पनि सोधिन सक्छ। वन रक्षक सोध्यो भने पनि वन रक्षक कुन हो त? यो वन रक्षक पनि यसैमा हो है, जनरल फरेस्ट्री नै हो। तपाईँहरू कहिलेकाहीँ समूह सोध्छ, फ्याट्टै तपाईँहरूको चाहिँ त्यो प्रवेश पत्रमा जे छ त्यो कुराहरू हेर्ने, जनरल फरेस्ट्री समूहको भनेर चाहिँ सम्झिने। ल, अर्को 23 नम्बरको प्रश्न यस प्रकार रहेको छ, चिरान काठको आयतन कसरी निकालिन्छ भनेर सोधेको छ। अघि माथि भर्खरै मैले गरेँ तपाईँहरूलाई, चिरान काठको आयतन हामीले कसरी निकाल्छौँ त? ए काठको लम्बाइ र मोटाइ गुणन गरेर हो कि, बी काठको लम्बाइ र चौडाइ गुणन गरेर हो कि, सी काठको लम्बाइ चौडाइ र मोटाइलाई गुणन गरेर हो कि, डीमा काठको चौडाइ र मोटाइलाई गुणन गरेर हो। यसको सही उत्तर के हो त? काठको लम्बाइ चौडाइ र गुणन यो मोटाइलाई गुणन गर्छौँ नि हामीले होइन। यसलाई चाहिँ फर्मुला के छ हाम्रो, यो L into B into H by 140ले भाग गर्ने त हो नि होइन। हो, यो सोध्न सक्छ तपाईँले, यो ख्याल गर्ने। अर्को तपाईँले चाहिँ गोलिया काठको पनि सोध्न सक्छ है, गोलिया काठको सूत्र भन्यो भने अहिले हामीले चाहिँ क्वार्टर गर्थ प्रयोग गर्छौँ है। क्वार्टर गर्थ पहिला हुबर सूत्र प्रयोग गरिन्थ्यो, अहिले क्वार्टर गर्थ सूत्र प्रयोग गर्छौँ। क्वार्टर गर्थले के भन्छ? जी बाई फोरको होल स्क्वायर गर इन्टु एल गर भन्छ, भनेको गर्थको होल स्क्वायर बाई 16 इन्टु एल गर्दाखेरि के कति आउँछ त? यसले चाहिँ हाम्रो एकुरेसी कति दिन्छ भनेर सोध्छ, 78.5% चाहिँ एकुरेट नेट भोल्युम दिन्छ भनेर सम्झिने। नेट भोल्युम है कति पर्सेन्ट यो यस्तो राख्न सक्छ, यो त सोध्ने सम्भावित प्रश्न हो। 78.5 दिन्छ, 100को 78.5% दिन्छ भने कति कम दिन्छ त? 21.5% कम दिँदो रहेछ है, 21.5% कम दिने रहेछ। अहिलेको प्रयोग गरिने गोलिया काठको आयतन निकाल्ने सूत्र कुन हो भनेर सोध्यो भने पहिला हुबर थियो, ख्याल गर्नुहोस्, चेन्ज गर्नुहोस्, अहिले क्वार्टर गर्थ भनेर सम्झिने। सूत्र के हो क्वार्टर गर्थको भनेर सोध्न सक्छ। त्यसले चाहिँ तपाईँलाई चाहिँ यसरी पनि सोध्न सक्छ, जीको होल स्क्वायर बाई 16 इन्टु एल गर्न सक्छ। आखिर जी बाई फोरको होल स्क्वायर भनेको जी स्क्वायर पनि हो, फोरको स्क्वायर 16 हुन्छ, इन्टु एल गर्ने सामान्य कुरा छ है त विद्यार्थीवर्गहरू। ल, यी कुराहरूलाई चाहिँ तपाईँले मजाले ख्याल गर्नुहोला। अर्को 24मा जाउँ। 24 नम्बरको प्रश्न यस प्रकार रहेको छ, महत्त्वपूर्ण प्रश्न। तल दिएका मध्ये दाउराको चट्टाको स्ट्यान्डर्ड साइज कुन हो भनेर सोधेको छ। दाउराको चट्टाको स्ट्यान्डर्ड साइज कुन हुन्छ त? यहाँ अप्सन छुटेछ ए, ल यसलाई ए मान्नुहोस्। ए 20 feet into 10 feet into 5 feet हो कि, be 10 feet into 5 feet into 5 feet हो कि, सीमा 20 feet into 5 feet into 10 feet हो कि, डीमा 20 feet into 5 feet into 5 feet हो। दाउराको चट्टाको साइज कति हुन्छ भनेर सोध्यो भने तपाईँले चाहिँ यो 500 घन फिट अथवा सिएफटी भनेर सम्झिनु पऱ्यो है। यो 20 इन्टु 5 इन्टु 5 भनेको 500 सिएफटी भनेर सम्झिनु पऱ्यो। यो के हो त? विथ एयर स्पेस है। एयर स्पेस भनेको थाहा छ हामीले, जस्तै चट्टा लगाउँदाखेरि चाहिँ पुवालहरू पनि त हुन्छ नि, दाउराको भित्र यसो पुवालहरू छिर्ने, हावा छिर्ने, यताउता गर्ने, त्यो अलिकति मिलाएर राम्रोसँग राखेन भने त्यो चाहिँ एयर स्पेस हो। तर यसलाई चाहिँ विथआउट एयर स्पेस भन्छ। अब हावा बिना हावा नछिर्ने, अरू यताउता हावा नै नछिर्ने, विथआउट एयर स्पेस, यताबाट उता हावा नछिर्ने, एकदम चट्टालाई एकदमै साँघुरो तरिकाले हामीले खाँदेर राख्यौँ भने कति हुन्छ त त्यसको साइज? 333.33 सिएफटी है। यो पनि सोध्न सक्छ है। विथ एयर स्पेस भन्यो भने जस्तै 500 भन्यो भने हामीले चट्टा के गर्छौँ त? ठुलो चट्टा हुन्छ तर बिचमा सानो पुवालहरूले गर्दाखेरि हावा ओहोरदोहोर गर्न मिल्छ, त्यो चट्टाको साइज हो। तर विथआउट एयर स्पेस हावा नै छिर्न नमिल्ने खालको बनायो भने कति हुन्छ त? त्यो घटेर 333.33 सिएफटी हुन्छ भनेर सम्झिने है। यो तपाईँलाई चाहिँ यसमा कन्फ्युजन नहुनु होला, यो सिम्पल कुराहरू छ। भिडियोलाई मजाले हेर्नुभयो भने धेरै कुराहरू बुझिन्छ। अर्को 25मा जाउँ। 25 नम्बरको प्रश्न यस प्रकार रहेको छ, छपान कार्यमा प्रयोग हुने टाँचा तलका मध्ये कुन हो? ए वन विभाग अङ्कित चाहिँ का टाँचा हो कि, बबी जा टाँचा हो कि, बबी बिक्री टाँचा हो कि, बबी विकास टाँचा हो? अघि तपाईँलाई भर्खरै मैले प्रयोग गरेँ, रुख छपान गर्दाखेरि अथवा खडा रुखमा लगाइने, रुख काट्दै गर्दाखेरि लगाइने टाँचा कुन हो त? बबीका टाँचा भनेर सम्झिने। डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचाको प्रकार पनि यिनै हुन् है। डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचाको प्रकार, प्रयोग गर्ने टाँचाको प्रकार पनि है यिनै हुन् भनेर सम्झिने। डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचाको प्रकार पनि यिनै हो भनेर सम्झिने है। ल, यो 25 नम्बरको चाहिँ यो तपाईँले ख्याल गर्ने। ल, अर्को हेरौँ प्रश्न नम्बर 26मा। 26 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रपति चुरे तराई मधेस विकास समिति तलमध्ये कुन माताहतको निकाय हो भनेर सोधेको छ। राष्ट्रपति चुरे मधेस त्यो तराई मधेस विकास संरक्षण समिति जुन छ, हेर्नुहोस् त, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत हो कि वन अनुसन्धान तथा प्रशिक्षण विभाग केन्द्र अन्तर्गत हो कि वन तथा वातावरण मन्त्रालय अन्तर्गत हो कि वातावरण विभाग अन्तर्गत हो भन्यो भने हाम्रो कुन मन्त्रालय अन्तर्गत पर्छ त? यो चाहिँ राष्ट्रपति चुरे तराई मधेस विकास समिति चाहिँ यो वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्छ भनेर सम्झिने। यो समितिको गठन कहिले भयो भनेर सोध्न सक्छ। गठन पनि सोध्यो भने तपाईँले चाहिँ 2071 साल 2 महिना 3 गते। त्यही भएर चाहिँ यो 3 गतेलाई चाहिँ हामीले चुरे दिवस मनाउँछौँ है। असारको सरी 3 महिना 2 गते है, असार 2 गते, 3 महिना 2 गते, यो 3 महिना 2 गते। त्यही भएर असार 2 गतेलाई चाहिँ हामीले के मान्छौँ त? चुरे दिवस है। यो चुरे दिवस मनाउँछौँ भनेर सम्झिने असार 2 गते है। असारको 2 गते हामीले चाहिँ चुरे दिवस मनाउँछौँ भनेर सम्झिने। 2071 3 महिना 2 गते, 3 महिना 2 गते हामीले चाहिँ के मनाउँछौँ त? चुरे दिवस मनाउँछौँ भनेर सम्झिने। चुरे क्षेत्र कतिमा फैलिएको छ, कति जिल्ला भने पनि सोध्न सक्छ है। यो चुरे क्षेत्र नेपालको कति जिल्लामा भनेर सोध्न सक्छ, कति जिल्लामा, कति जिल्ला छोएको छ, फैलिएको छ जसरी भने पनि यो चाहिँ तपाईँले हामीले चाहिँ 37वटा जिल्ला भनेर सम्झिने। यो पनि सोध्न सक्ने भोलिको सम्भावना प्रश्न हो। ल अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 27मा। 27 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मध्य प्रदेश निजामती सेवा ऐन 2070मा कतिवटा सेवाहरू गठन गर्ने व्यवस्था छ भनेर सोध्छ। कतिवटा सेवा छन् त त्यसमा चाहिँ? ए 9वटा, बी 10वटा, सी 7वटा, डी 8वटा। मध्य प्रदेश निजामती सेवा ऐन 2077मा कतिवटा सेवा छन् त? 9वटा सेवाको गठन गरिएको छ। Option A is the right answer है, 9वटा। ल अर्को प्रश्न जाउँ, प्रश्न नम्बर हामी चाहिँ कतिमा त? माथिको मैले छोडेँ कि, ल ठिक छ, 9वटा हो। अब 28मा जाउँ। विश्वमा पाइने वनस्पतिको करिब कति प्रतिशत वनस्पति नेपालमा पाइन्छ भनेर सोधेको छ। विश्वको कुराहरू गर्ने हो भने विश्वमा पाइने वनस्पतिको कुराहरू गर्दाखेरि नेपालमा चाहिँ ए 3.2, बी 3.1, सी 3.7 र डीमा चाहिँ 3.9%। तपाईँहरूले पनि कमेन्ट गर्दै जानुहोस् साथीहरू है, कति भयो त तयारी, भोलि कस्तो गर्न सकिन्छ त है। एकदमै रक गर्ने है, रक एकदमै सबै क्वेसनलाई चाहिँ एकदमै उत्कृष्ट गरेर आउने। प्रत्येक क्वेसनले तपाईँहरूको चाहिँ जागिर निर्धारण गर्छ कि एउटा 0.55 बिग्रियो अथवा एउटा क्वेसन बिग्रेर के नै हुन्छ र भन्नेलाई चाहिँ एउटा क्वेसनले धेरै हुन्छ भन्ने चाहिँ सिकाउँछ। किनभने जागिरको सिट लिमिटेड छ, जम्मा 52 सिट छ, त्यसमा कोटाहरू छन्, खुल्लामा मात्रै भन्नेलाई त गाह्रो छ होइन। परीक्षाभित्र आत्तियो मात्तियो बिगार्यो भने तपाईँहरू त्यो आफै जिम्मेवारी हुन्छ र प्रश्नपत्र सबै पढेको आउँछन् भन्ने हुँदैन, विषयवस्तुसँग जोडिएका प्रश्न आउने, लोकसेवाले त सबै कहाँ त पढेको सोध्छ त होइन। त्यही भएर चाहिँ एकदमै आनन्दसँगले तपाईँले चाहिँ के गर्ने हो त, आफूले चाहिँ प्रश्नपत्रसँग डिल गर्ने है। परीक्षा सबैको राम्रो हुनेछ, मजाले चाहिँ तपाईँले पढ्नु भएको छ, राम्रो गर्ने, त्यो सिचुएसनलाई चाहिँ तपाईँले चाहिँ ह्यान्डल गर्ने हो। यसको उत्तर के हो त? विश्वमा पाइने वनस्पतिको करिब कति प्रतिशत वनस्पति नेपालमा पाइन्छ भने 3.2% है त। ल अर्को तपाईँले 29 नम्बरको प्रश्नमा जाउँ। तलका भनाइमा चाहिँ विचार गर्नुहोस् भनेको छ। अब यो सही हो कि गलत हो तपाईँले आफैले छुट्याउनुहोस्। ए कमा भनेको छ नेपालको तराई क्षेत्रमा विशेष गरी धेरै चाँप र सल्लाहको रुखहरू पाइन्छ भनेर सोधेको छ। के यो सही हो त? अब आफूले चाहिँ हो कि होइन कमेन्ट गर्नुहोस् है त। नेपालको तराई क्षेत्रमा विशेष गरी चाहिँ धेरै चाँप र सल्लाहको रुखहरू पाइन्छ भनेको छ। अनि बीले चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूमध्ये भुटानमा धेरै वन क्षेत्र रहेको छ भनेर चाहिँ अर्को स्टेटमेन्ट दिएको छ। दुईटा भनाइहरू छन्, एउटा चाहिँ तराईमा चाहिँ चाँप र सल्लाहको वन धेरै छ भनेको छ, अर्को चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूमध्ये भुटानमा धेरै वन क्षेत्र रहेको छ भनेको छ। यसमा चाहिँ सही कुन हो गलत कुन हो? अप्सन ए क र ख दुवै ठिक हुन् कि, बीमा क र ख दुवै बेठिक हुन् कि, सीमा क ठिक र ख बेठिक हो कि, डीमा क बेठिक र ख ठिक हो। यसको सही उत्तर के हो त? माथि तराईको विशेष गरी अब तराईमा चाँप र सल्लाह कहीँ छ त? छैन नि। धेरै जस्तो त कहाँ के छ त? साल छ, सखुवा छ, अघि पढिसक्नु भएको छ, यो त बेठिक भइसक्यो। तर हाम्रो छिमेकी राष्ट्र हेर्ने हो भने सार्क राष्ट्रभित्र यो भुटान चाहिँ के छ त? धेरै वन भएको राष्ट्र हो होइन। त्यही भएर चाहिँ यसको ख चाहिँ ठिक भयो होइन। So D is the right answer है। कहिलेकाहीँ यस्ता क्वेसनहरू सोध्छ, यो पनि तपाईँले चाहिँ ख्याल गर्ने, प्र्याक्टिस गर्ने, अनुभव गर्ने। अर्को प्रश्न 30 नम्बरको प्रश्न भिभिआई छ, कतिपयलाई थाहा छ छैन। 2067 साल जेठको 5 गते दक्षिणी पूर्वी एसियालीको विज्ञहरूको पहिलो बैठक के सम्बन्धी बसेको थियो भनेर सोध्न सक्छ है। 2067 जेठ 5मा चाहिँ दक्षिण पूर्वी एसियाको विज्ञहरूको पहिलो बैठक के सम्बन्धी थियो त भन्दाखेरि चाहिँ अब के सम्बन्धी थियो कि त यो डेट थाहा हुनु पर्यो के सम्बन्धी बसेको थियो। 2067 साल जेठको 5 गते ए अवैध वन्यजन्तु व्यापार नियन्त्रण सम्बन्धी हो कि, बी वन संरक्षण सम्बन्धी हो कि, सी गैँडा संरक्षण सम्बन्धी हो कि, डीमा सबै संरक्षण गर्ने कुराहरू हो कि भन्ने कुराहरू छ। यसको सही उत्तर के हो त? यसमा चाहिँ अवैध वन्यजन्तु र व्यापार नियन्त्रण सम्बन्धी थियो है। यो कुराहरू चाहिँ ख्याल गर्ने, भोलि कि त फ्याट्टै एक क्वेसन सोधियो भने त 0.5 नम्बर आयो नि त, आउने क्वेसन त आइ नै हाल्छ, नआउने क्वेसन आउने हुनु पऱ्यो कि।
2067 जेठ 5 गते चाहिँ हाम्रो एसियाली मुलुकहरूमा विज्ञहरू के का लागि बसेका थिए भन्यो भने अवैध वन्यजन्तुको व्यापार नियन्त्रण गर्न सम्बन्धी भनेर सम्झिने। अर्को 31मा जाउँ। वृक्षारोपण गर्दा खनिने खाडलको चाहिँ कति सेन्टिमिटरसम्मको माटो पुर्दै जानुपर्छ भनेर सोध्छ। एउटा खाडलको साइज हामीले पढेका छौँ, वृक्षारोपण गर्ने खाडलको साइज है, वृक्षारोपण गर्ने यो खाडलको साइज पनि सोध्छ है। खाडलको साइज सोध्यो भने तपाईँले चाहिँ यो 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटर लम्बाइ चौडाइ इन्टु उचाइ हो कि यो चाहिँ 30 बाई 30 बाई 30 सेन्टिमिटर हुन्छ। कतै कतै 30 बाई 30 मात्र दियो भने यो पनि ठिक छ, किनभने एउटा दिएन भने सम्झिने। यो L into B into H भनेको चाहिँ लम्बाइ चौडा उचाइ चाहिँ 30 बाई 30 बाई 30 सेन्टिमिटर हुन्छ वृक्षारोपण गर्नको लागि है। तर अर्को हेर्नुहोस् त, यो फलफुल प्रजाति, फलफुल है, फलफुल प्लस यो डाले घाँस, डाले घाँस प्रजातिको केसमा चाहिँ हेऱ्यो भने तपाईँले चाहिँ यो चाहिँ तपाईँलाई खाडलको साइज 45 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर। भोलि के त फ्याट्टै यसो दिन सक्छ है। फलफुल र डाले घाँसको कुराहरू गऱ्यो भने 45 बाई 30 बाई 30 सेन्टिमिटर हुन्छ। सामान्य हामीले अब यो वृक्षारोपण गर्छौँ जुन बिरुवाहरू, त्यसको खाडलको साइज खन्नु पऱ्यो भने 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटरको हुन्छ भनेर सम्झिने है। यो कुराहरूमा चाहिँ डाले घाँस सोध्यो भने चाहिँ 45 इन्टु 30 बाई 30 सेन्टिमिटर। अनि फेरि बिरुवा र खाल्डो बिचको दूरी पनि सोध्न सक्छ। अब यो वृक्षारोपण गर्ने, सामान्य वृक्षारोपण गर्ने एउटा बिरुवा र अर्को बिरुवाको दूरी कति हुन्छ भन्यो भने दूरी चाहिँ हामीले यी दूरीहरू चाहिँ हामीले कति राख्छौँ त, खाडल खाडलको दूरी चाहिँ यो 2.5 मिटर इन्टु 2.5 मिटर नै राख्छौँ यसको चाहिँ है। अनि तर यिनीहरूको चाहिँ यो फलफुल र डाले घाँसको चाहिँ दूरी, खाडलको दूरीको कुराहरू गऱ्यो भने दूरी चाहिँ हामीले कति राख्छौँ त, 5 मिटर इन्टु 5 मिटरको दूरी राख्छौँ है। 5 मिटर इन्टु 5 मिटरको दूरी राख्छौँ। 5 बाई 5 मिटरको दूरी चाहिँ फलफुल र डाले घाँस प्रजातिको, जसको खाडलको साइज चाहिँ 45 सेन्टिमिटर बाई 30 बाई 30 सेन्टिमिटर खन्ने। तर वृक्षारोपण गर्ने प्रजातिको हकमा चाहिँ 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटरको खाडलको साइज खन्ने, जसको बिरुवा र खाल्डो बिचको दूरी चाहिँ 2.5 इन्टु 2.5 मिटर हामीले दूरी राख्ने। यो सोध्न सक्छ। अब हामीले चाहिँ एउटा खाडलमा चाहिँ माटो चाहिँ कति भर्ने त भन्नु सोधेको यसको। अब 30 सेन्टिमिटरको यो छ भने यसको ठ्याक्कै आधा हामीले माटो भर्नु पऱ्यो कि है। ल यति माटो, यतिसम्म माटो भर्नु पऱ्यो, यतिसम्म हामीले माटो भरिदिनु पऱ्यो भनेको कति भयो त, 15 सेन्टिमिटर। 30 सेन्टिमिटरको खाडलको साइज छ भने अथवा नर्मली खाडलको साइजको हामीले आधा भर्नुपर्छ, 30-15 सेन्टिमिटर हामीले माटो मल सल सबै राख्नु पऱ्यो वृक्षारोपण गर्नको लागि। अनि त्यसपछि बल्ल अब के हुन्छ त, अब बिरुवाहरू उम्रिन्छ होइन, यति सजिलो छ। ल यो कुराहरू चाहिँ ख्याल गर्ने। नर्सरीबाट मैले तपाईँलाई पढाइसकेको छु र केही क्वेसनहरू राखिदिएको पनि छु यसमा। 32मा जाउँ। 32 नम्बरको प्रश्न यस प्रकार रहेको छ। तल दिएका मध्ये वन नर्सरीको बेडको स्ट्यान्डर्ड साइज कति हुन्छ भनेर सोधेको छ। नर्सरीको बेडको स्ट्यान्डर्ड साइज यो सोध्छ है, धेरै नै इम्पोर्टेन्ट छ। यो नर्सरी हो भने नर्सरीमा यसो ओछ्यान जस्तो बनाउनुहोस् त, यो बेड हो, बेड अब हामी सुत्ने बेड जस्तै सम्झिनुहोस्। यो बेड भनेको चाहिँ अब बेर्नाहरू उमार्ने बेड भनेर सम्झिनु पऱ्यो। अलिकति साइज मिलेन, ल यो सम्झिनु पऱ्यो है त। यो बेडको कस्तो हुन्छ त साइज भन्ने तपाईँले पढ्नु भएको छ। अब कति हुन्छ त भनेको छ स्ट्यान्डर्ड हामीले कति मान्ने त, ए चौडाइ 1.2 मिटर र लम्बाइ 8 मिटर राख्ने कि, लम्बाइ भनेको यो लम्बाइ हो है, यो लेन्थ हो, यो चाहिँ चौडाइ हो है, यो चौडाइ हो, तलको चाहिँ लम्बाइ हो। अनि अथवा चौडाइ 1.1 मिटरदेखि लिएर लम्बाइ 9 मिटर राख्ने कि, चौडाइ 1.2 मिटर र लम्बाइ 10 मिटर राख्ने कि, चौडाइ 1.3 मिटरदेखि लिएर चाहिँ लम्बाइ 10 मिटर राख्ने भनेको छ। ल यो भोलि भोलि परीक्षामा यही सोध्न सक्छ, नर्सरीको चाहिँ स्ट्यान्डर्ड बेडको साइज कति हुन्छ भनेर सोध्न सक्छ। यसको सही उत्तर हामीले के मान्नु पर्छ, चौडाइ 1.2 मिटर राख्ने, 1देखि 1.2 मिटर पनि हुनसक्छ कहिलेकाहीँ परीक्षामा है। 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म, 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म भयो भने 1देखि 1.2 मिटरसम्म हाम्रो चाहिँ यो चौडाइ हो, चौडाइ धेरै राखिँदैन। यो चौडाइ अब धेरै राख्यो भने पानी सिँचाइ गर्न गाह्रो हुन्छ, यो कम राख्ने। लम्बाइ नर्मली हामीले 10 मिटरको राख्छौँ, यो त्यही भएर ठिक छ है। 5देखि 10 मिटर भनेको 10 मिटर राखिन्छ। Option C is the right answer है त। यो ख्याल गर्ने। अर्को तपाईँलाई नर्सरीमा चाहिँ पोली ब्याग जुन हुन्छ, पोली ब्यागको साइज कति हुन्छ भनेर सोध्न सक्छ। यो पोली ब्याग हामीले प्रयोग गर्छौँ जुन कालो प्लास्टिकको थैलो, त्यसको चाहिँ साइज कस्तो हुन्छ भनेर सोध्छ। नेपालमा प्रयोग गरिने भनेको 3 बाई 7 इन्चको पोली ब्याग हो है, 3 बाई 7 इन्चको, त्यो भनेको चाहिँ 7.5 इन्टु 18 सेन्टिमिटर हुन्छ है। यो ख्याल गर्ने। पोली ब्याग नर्मली धेरै प्रयोग गरिने है। अर्को पोली ब्याग धेरै ठुलो पोली ब्याग हुन्छ जुन बाई 4 बाई 7 इन्चको हुन्छ, 4 बाई 7 इन्चको पोली ब्याग हुन्छ, जसको चाहिँ के हुन्छ त यो भनेको 10 सेन्टिमिटर इन्टु 18 सेन्टिमिटरको साइज हो है। सेन्टिमिटरमा 10 इन्टु 18 सेन्टिमिटर अनि अथवा 4 बाई 7 इन्चको यो ठुलो कम मात्रामा प्रयोग गरिन्छ। यो चाहिँ धेरै प्रयोग गरिने भनेको चाहिँ यही नै हो है त। यो 3 बाई 7 इन्चको पोली ब्याग प्रयोग गरिन्छ नर्सरीमा भनेर सम्झिने। 3 बाई 7 इन्चको पोली ब्याग प्रयोग गरिन्छ नर्सरीमा भनेर सम्झिने है। परीक्षामा यो सोध्न सक्छ। ल अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 33मा।
गैँडा, बाघ, हात्ती आदि जस्ता वन्यजन्तु मार्ने वा घाइते पार्ने व्यक्तिको सुराग लगाई पक्राउ गरिदिने व्यक्तिलाई चाहिँ कति पुरस्कारको व्यवस्था छ भनेर सोध्छ। अब प्रत्येक ऐनहरू चाहिँ प्रदेश अनुसार चाहिँ फरक छ, कतैमा 1 लाख, कतैमा 50,000 अथवा त्यो छ। हामीले चाहिँ अब कसरी बुझ्छौँ त भन्दा चाहिँ ए 50,000 रुपियाँसम्म, बी 25,000 रुपियाँसम्म, 1 लाख रुपियाँसम्म, 75,000 रुपियाँसम्म। यसको सही उत्तर के हो त? अब 50,000 रुपियाँसम्म छ। अथवा चाहिँ तपाईँलाई चाहिँ कहिलेकाहीँ पर्सेन्टेजमा पनि दिन सक्छ, प्रतिशतमा दियो भने त्यसको 10% दिइने गरिन्छ भनेर सम्झिनु है त। किनभने ऐनमा चाहिँ यो डाटा क्यालकुलेसन अब प्रत्येकमा कुनैमा 50 र 1 लाख तोकेको छ, अब यसमा अनुसार 50,000 हो। अब तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ कति प्रतिशत भन्यो भने 10% चाहिँ सुराकीलाई दिने व्यवस्था छ भनेर सम्झिने है त। ल प्रश्न नम्बर 34मा जाउँ। 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ, 1 हेक्टर क्षेत्रफलमा 1 मिटर इन्टु 1 मिटरको दूरीमा बिरुवा रोप्दा कति बिरुवा अटाउँछ भनेर सोधेको छ। भोलिको दिनमा एउटा हिसाब चाहिँ सोध्न सक्छ है त। अब एउटा मैले तपाईँलाई अघि काठको गराइसकेँ, चिरान काठको। अब अर्को चाहिँ नर्सरीबाट यो सोध्न सक्छ। त्यसको लागि तपाईँले चाहिँ मैले पहिला पनि हिसाब गराइसकेको छु। यो यसो नर्सरीको चाहिँ सेप हो भने यसको चाहिँ यो लम्बाइ कति राख्ने त हामीले 100 मिटरको यो हुन्छ होइन, 100 मिटरको। अनि यसको चौडाइ पनि के हुन्छ त, यो 100 मिटर भयो भनेको, अथवा यो बराबर यो पनि 100 नै हुने हो। अब यो बराबर यो पनि के हुन्छ, 100 नै हुने हो। 100 इन्टु 100 भनौँ न, एल इन्टु बी हुन्छ एरियाको, एरिया क्षेत्रफल बराबर एल इन्टु बी हो, लम्बाइ इन्टु चौडाइ हो। भनेको 100 मिटर इन्टु 100 मिटर गर्दाखेरि कति भयो त, 10,000 वर्ग मिटर भयो होइन। अब हामीलाई चाहिँ के छ त, नर्सरीमा के भन्छ त, अब सूत्र सजिलो छ, यो सूत्र राख्ने। 1 हेक्टर क्षेत्रफल भन्छ, 1 हेक्टर बराबर कति हुन्छ त, अब यो 1 हेक्टर हो है, 1 हेक्टर बराबर 10,000 वर्ग मिटर भयो कि, 10,000 वर्ग मिटर भयो। अब सूत्र सजिलो छ, यो सूत्र प्रयोग गरेर हामीले निकाल्ने। अब नर्सरीको बिरुवा 1 हेक्टर क्षेत्रफल भनेको 1 मिटर 1 मिटर दूरी हो, यो चाहिँ 1 हेक्टर भनेको चाहिँ यहाँ 1 हेक्टर भनेको के सम्झिनु त, 1 इन्टु 10 भनेको 10,000 नै हो। 10,000लाई चाहिँ कतिले भाग गर्ने त भन्दा चाहिँ बिरुवाको सङ्ख्या निकाल्दाखेरि यो सङ्ख्या बराबर अब 10,000लाई 1 बाई 1 भनेको एकले भाग गर्ने, यो गर्दाखेरि कति आउँछ, 10,000 नै आउँछ। भनेको हामीले 10,000 बिरुवा नै चाहियो है, 10,000 बिरुवा नै चाहियो। तर परीक्षामा अब हेर्नुहोस् त, यस्तो नराखेर तपाईँलाई चाहिँ अब यो एकको ठाउँमा 2 राखिदिएको भए, 2 हेक्टर क्षेत्रफलमा भन्यो भने 2 राख्न सक्छ, 3 राखोस्, 4 राखोस्, जति पनि राखोस्, 2 राखोस्, एउटा हिसाब गर्न जाने भयो कि। 1 हेक्टरको ठाउँमा 2 हेक्टर, 3 हेक्टर, 4 हेक्टर, 5 हेक्टर जति राखोस्, तपाईँले के गर्ने, यो दूरी पनि ख्याल गर्ने। अब 1 मिटरको ठाउँमा 2.5 इन्टु 2.5 राखोस्, 3 राखोस्, 4 राखोस् गर्दाखेरि हामीले के गर्ने त, सिर्फ यस्तो गर्ने, यो सङ्ख्या हिसाब निकाल्दाखेरि सङ्ख्या बराबर के हुन्छ त, क्षेत्रफल माथि लेख्ने, क्षेत्रफल भनेको जुन अब सुरुमा हेक्टरमा दिएको हुन्छ कति हेक्टर भन्ने, भागा बाई दूरीले भाग गर्ने, बिरुवा र खाल्डो बिचको दूरी। जस्तै उदाहरणको लागि यो अब यसको मैले यहाँ लेखेँ है त। जस्तै हेर्नुहोस् त, अब यहाँ चाहिँ 1 हेक्टरको ठाउँमा हामी 2 हेक्टर राखौँ त, 2 इन्टु हेक्टर भनेको कति भनेको छु, हेक्टर जति हेक्टर भन्यो त्यो हेक्टरभन्दा 10,000ले गुणन गरिहाल्ने कि। अब 1 हेक्टर भनेकोलाई चाहिँ 10,000, 2 हेक्टर भन्यो भने 2 इन्टु 10,000, 3 हेक्टर भन्यो भने 3 इन्टु 10,000, 10,000 त छोड्दै नछोड्ने, ए 10,000ले गुणन गरि नै हाल्ने, भागा भाइ। अब यहाँ भागा भाइ क्षेत्रफल आयो नि त हाम्रो, यो 2 इन्टु 10,000 भनेको 2 हेक्टर भनेको त 2 र हेक्टर 2 सङ्ख्या हेक्टर क्षेत्रफल आयो, त्यही भएर 2 इन्टु 10,000 भयो। दूरी कति छ त हाम्रो, अब यहाँ 1 मिटर इन्टु 1 मिटरको ठाउँमा तपाईँले 2.5 इन्टु 2.5 मिटर पनि राख्न सक्छ, यस्तो पनि राख्न सक्छ। अब यो गर्दाखेरि हिसाब कति आउँछ भन्ने हो। अब तपाईँले यो गर्दाखेरि कति हुन्छ त, 20,000लाई चाहिँ 2 इन्टु 10 भनेको 20,000, 2.5 इन्टु 2.5 भनेको 6.25 हो। 2 हेक्टर इन्टुमा राख्दाखेरि कति आयो त, 1,600 बिरुवा आउँछन्। हो, यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँले चाहिँ प्र्याक्टिस गर्ने है त। तपाईँलाई परीक्षामा जति पनि सोध्न सक्छ अथवा चाहिँ तपाईँलाई कति आउँछ त्यो कुराहरू चाहिँ यो तपाईँले चाहिँ प्र्याक्टिस गर्ने। हिसाब फर्मुला आउनु पऱ्यो, भइ नै हाल्यो। क्षेत्रफल माथि राख्ने, भाग बाई दूरीले भाग गर्ने, सकियो है। अब 3 हेक्टर भन्यो भने 3 इन्टु 10,000 गर्ने, 2 हेक्टर भनेको चाहिँ हामीले चाहिँ 2 इन्टु 10,000ले भाग गऱ्यौँ होइन, भाग बाई कति गऱ्यौँ त, 6.25ले भाग गर्दाखेरि कति आयो त, सरी 3200 आउँछ होइन। 1 हेक्टरको चाहिँ 1,600 आउँछ, 2 हेक्टरको कति आउँछ त, यहाँनिर क्यालकुलेसन कहाँ राखेँ, 3200 होइन। यो गर्दाखेरि कति आयो त, 1,600 होइन 3200 है। 1 हेक्टरमा चाहिँ तर बिरुवा र खाल्डो बिचको दूरी चाहिँ 2.5 इन्टु 2.5 राखेको भए चाहिँ 1,600 आउँथ्यो है। यो कुरा ख्याल गर्ने। जस्तै 1 हेक्टर क्षेत्रफलमा त्यो बिरुवा र खाल्डो बिचको दूरी चाहिँ हामीले 2.5 इन्टु 2.5 राखेको भए चाहिँ 1,600 आउँथ्यो। अब यहाँ चाहिँ 2 हेक्टर भनेको छ, 1,600 इन्टु 2 गरे पनि 3200 नै आउने हो। सो यसलाई चाहिँ 3200 मान्नु होला है त। अहिले कहाँनिर लेखेको थिएँ, यो 3200। ल यो हिसाब गर्नु होला, जति आउँछ क्यालकुलेटरमा त्यो राख्नु होला है त। ल अर्को 35 नम्बर हेर्नुहोस् त, महत्त्वपूर्ण औषधि जडीबुटी लौट सल्लाहको कुन भाग प्रयोग गरिन्छ भनेर भोलि जडीबुटीबाट सोध्न सक्छ। महत्त्व जुन यो लौठे सल्लाह छ, यो लौठे सल्लाहको चाहिँ कुन भाग प्रयोग गरिन्छ भनेर सोध्न सक्छ। ए जरा, बी पात, सी काण्ड, सी सम्पूर्ण भाग भनेर सोध्न सक्छ। लौठे सल्लाहको हामीले चाहिँ कुन भाग प्रयोग गरिन्छ त भन्यो भने हामीले चाहिँ नर्मली चाहिँ पात भाग प्रयोग गरिन्छ। अब यसको वैज्ञानिक नाम के हो भनेर सोध्न सक्छ है, यो सोध्न सक्ने परीक्षामा इम्पोर्टेन्ट हो, यो टिपोट गरेर पढिहाल्ने। वैज्ञानिक नाम भन्यो भने वैज्ञानिक नाम के हो त, यो ट्याक्सस बकाटा, BACCATA बकाटा। यसबाट के निकालिन्छ तत्त्व भनेर सोध्न सक्छ। तत्त्व चाहिँ हामीले ट्याक्सोल निकाल्ने गर्छौँ है, TAXOL ट्याक्सोल तत्त्व। के गरिन्छ त? किमो औषधि बनाउने, विशेष गरी क्यान्सर बिरामीका लागि क्यान्सर औषधि भनेर सम्झिनु पर्यो। क्यान्सर औषधिको रूपमा चाहिँ प्रयोग गरिन्छ भनेर सम्झिने है त। र यो धेरै इम्पोर्टेन्ट प्रजाति हो यो ट्याक्सस बकाटा भनेर सम्झिने। तपाईँलाई यो परीक्षामा सोधिराखेको प्रश्न पनि हो है त। 36 नम्बरमा जाउँ। तलका मध्ये कुन सङ्कलन उपयोगी बिक्री वितरण ओसार पसार र विदेश निकासीका लागि प्रतिबन्धित संरक्षित वनस्पति हो भनेर सोधेको छ। पूर्ण रूपमा प्रतिबन्धित लगाएको कुन हो भन्न खोजेको? ए अमला, बी एर्सा गुम्बा, सी ओखरको बोक्रा, डी वन लसुन। यसमध्ये हामीले चाहिँ के बुझ्नु पर्छ? यो हाम्रो पूर्ण रूपमा चाहिँ प्रतिबन्ध लगाएको जडीबुटी कुन हो त? ओखरको बोक्रा प्लस पाँच औँले है, पाँच औँले बिगार्न भएन है। अब परीक्षामा क्लासमा जोइन हुनुभएको ठिकै छ, जोइन नहुनु भएको, पढ्न नभ्याउनु भएको अथवा तयारी राम्रो नपुगेकाले पनि सर भिडियो हेर्ने भोलिको धेरै युजफुल हुनसक्छ। पाँच औँले है, यसका वैज्ञानिक नाम ड्याक्टोराइजिया हेटाग्रिया भन्छ। यी पूर्ण रूपमा प्रतिबन्धित अथवा ओप्पा भनेर सम्झिने, ओप्पा है, ओप्पा भनेको ओखरको बोक्रा र पाँच औँले पूर्ण प्रतिबन्धित भनेर सम्झिने। ओप्पा भन्छ नि, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई के भन्छ? ओप्पा भन्छ नि, ओप्पा नाम राखिदिन्छ नि होइन। ओप्पा भनेको ओखरको बोक्रा र पाँच औँले। ल अब यो अमला भनेको भिटामिन सीको स्रोत हो है। यो पनि कहिलेकाहीँ भिटामिन सीको प्रमुख स्रोत कुन हो भनेर सोध्यो भने अमला अप्सन टिक लगाउने। एर्चा गुम्बा त अब के भयो त? महत्त्वपूर्ण जडीबुटी भइ नै हाल्यो। यो त यसलाई हामीले चाहिँ के भन्छ त? येल्लो लिभिङ गोल्ड होइन, येल्लो सुन जस्तो जीवित सुन भनेर पनि सुन्छौँ, yellow living gold, biological gold, Himalayan Viagra, विभिन्न नाम छन्। अथवा सञ्जीवनी अथवा जीवनबुटी, यी विभिन्न नामहरू चाहिँ यो एर्सा गुम्बा नै हो भनेर सम्झिने है। अहिलेको हाम्रो उत्तर के हो त? यो नभएर यो ओखरको बोक्रा पूर्ण प्रतिबन्धित है त। यी कुराहरू चाहिँ भोइस सुनेर टिपोट गरेर मजाले पढ्नु होला। अर्को प्रश्न नम्बर 37मा जाउँ। 37 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन ऐन 2076 को दफा 28मा केसँग सम्बन्धित के सम्बन्धी व्यवस्था गरेको छ भनेर सोधेको छ। दफा 28मा चाहिँ के छ त? ए सामुदायिक वन सम्बन्धी हो कि, बी साझेदारी वन सम्बन्धी हो कि, सी कबुलेती वन सम्बन्धी हो कि, डी धार्मिक वन सम्बन्धी हो भनेर सोधेको छ। हाम्रो चाहिँ दफा 28मा के छ त? धार्मिक वन सम्बन्धी छ है। दफा 28देखि लिएर 30सम्म चाहिँ धार्मिक वन सम्बन्धी व्यवस्था छ है। सामुदायिक वन सम्बन्धी चाहिँ 18देखि लिएर 18मा हस्तान्तरण गर्नेदेखि लिएर चाहिँ 22सम्म छ। तपाईँले चाहिँ मैले सूत्र पनि लेखाएको थिएँ है। साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजे, दया मानेर 20वटा दिए, कुरा मिलेन, 19वटा फिर्ता लिए, तैँले 21 पटक गलत काम गरिस् भनेर 22वटा साबुन खर्च गर्न लगाए भनेको थिएँ। 18देखि 22सम्म सामुदायिक वन सम्बन्धी है। यो 23देखि 25सम्म चाहिँ साझेदारी वन सम्बन्धी। 26 वर्षको कालो केटो म 27 वर्षकी काली केटीले सबै पैसा फिर्ता लगी भनेको थिएँ। कालो केटो काली केटी भनेको चाहिँ कबुलेती वन, यो 26देखि 27सम्म। अब क्लास पढेकालाई त थाहा नै छ, प्लस अरूले पनि यो पढ्नु होला है। कहिलेकाहीँ यी सोध्छ यसभित्रबाट पनि। 18मा सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था चाहिँ वन ऐन 2076को कति दफामा गरेको छ भनेर सोध्यो भने हस्तान्तरण, सामुदायिक वन हस्तान्तरण, सामुदायिक वनबाट प्रायः परीक्षामा सोधिरहेको छ। सामुदायिक वन हस्तान्तरण सम्बन्धी दफा 18मा छ है। 18, दफा 18 सङ्घीयको, फेरि सङ्घीयको है, वन ऐन 2076को दफा 18मा। प्रदेशको सोध्यो भने मध्य प्रदेशको दफा 51मा छ है। मध्य प्रदेशको चाहिँ दफा 51मा छ भने सङ्घीय वन ऐनको दफा 18मा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी कुराहरू गरेको छ भनेर चाहिँ सम्झिने। ल अर्को भिभिआई प्रश्न, नेपालमा कति किसिमका पारिस्थितिकीय प्रणाली पाइन्छन् भनेर सोध्न सक्छ। नेपालमा कति किसिमका पारिस्थितिकीय प्रणाली पाइन्छन् त? ए 112, बी 115, सी 118, डी 120। यसको सही उत्तर के हो त? नेपालमा 118 किसिमका पारिस्थितिकीय प्रणाली पाउँछन् भनेर सम्झिने, जसमध्ये संरक्षित क्षेत्रभित्र पनि भन्न सक्छ, सोध्न सक्छ। संरक्षित क्षेत्रभित्र चाहिँ कतिवटा छन् भनेर सोध्यो भने 80वटा छन्। बाहिर कति भयो त? अब बाहिर कति छन् भन्यो भने 38वटा भनेर सम्झिने है त। यो कुराहरू ख्याल गर्ने। अथवा मध्य प्रदेशको तपाईँले चाहिँ शून्य वन क्षेत्र पनि सोध्न सक्छ है। शून्य वन क्षेत्र भएको क्षेत्र भएका स्थानीय तह है, स्थानीय तह मध्य प्रदेशको है, कहाँको त? मधेसको भनेर सोध्न सक्छ। मधेसको कतिवटामा छन् त भनेर मिसन 84 भनेर सम्झिने। 84वटामा चाहिँ शून्य वन क्षेत्र छ नेपालमा भनेर सोध्यो भने नेपालमा वन क्षेत्र नभएको स्थानीय तह शून्य वन क्षेत्र कतिवटा छन् भन्यो भने 106वटामा चाहिँ शून्य वन क्षेत्र छ है। शून्य वन क्षेत्र चाहिँ नेपालमा चाहिँ 106वटा छन्, जसमध्ये मधेसमा चाहिँ 84वटामा छैन भनेर सम्झिने। मिसन 84 भनेर सम्झिने, मिसन 84 है त। यो प्रश्न तपाईँलाई चाहिँ सोध्न सक्छ, यी इम्पोर्टेन्ट प्रश्नहरू हुन्, यी कुरा चाहिँ तपाईँले पढ्ने। अब प्रश्न अर्कोमा छ, प्रश्न नम्बर 39मा जाउँ। कति धेरै हामीले लगभग 500 भन्दा बढी प्रश्नहरू छलफल हुन्छ एउटै भिडियोमा मात्रै, पढ्ने हो भने धेरै छ कि।
नपढ्नेलाई त कसरी पनि पढाउन सकिँदैन, चाहे क्लास लिनुहोस्, चाहे सेल्फ पढ्नुहोस्, चाहे घरकाले गाली गरून्, केही हालतमा पनि पढाउन सकिन्न। पढ्नेलाई थोरै आइडिया दिनुपर्छ, सामान्य एउटा चाहिँ राम्रो गाइड गर्ने सर भयो भने इनफ हुन्छ, विद्यार्थीले राम्रो नै गर्छन् र ती विद्यार्थी एकै पटकमा सिफारिस पनि हुन्छन्। त्यही भएर पढ्ने आफ्नो लागि पढ्ने भनेर सम्झिने पढ्ने है। अब कसैको लागि देखावटी, अब परीक्षा हलमा देखावटी गर्ने, छिटो छिटो प्रश्नपत्र त्यो 30 मिनट 40 मिनटमा त्यो प्रश्नपत्र बुझाएर बाहिर निस्किने, हल्ला गर्ने, 60वटा मिल्यो अथवा 59वटा मिल्यो भनेर हल्ला गर्ने, जसको फाइनलमा नामै निस्केको हुँदैन, नामै न मैले चार पाँच वर्ष अथवा चार पाँच पटक चाहिँ यो लोकसेवा दिँदै गरेको विद्यार्थी मैले फेला पार्छु, जो परीक्षामा चाहिँ राम्रो मिल्यो भन्ने, तर परीक्षाको तयारी त्यो अहिले पनि भइराखेको छ। त्यो भनेको राम्रोसँग क्लासमा ध्यान नदिने र परीक्षा हलमा पनि आफ्नो चाहिँ राम्रो एटेम्प नगर्ने हो। त्यही भएर त्यो परीक्षा तपाईँले लिखित परीक्षा भनेको एकदमै महत्त्वपूर्ण र अन्तिम हो, किनभने त्योभन्दा तपाईँलाई चाहिँ अब परीक्षा दिइसकेपछि न तपाईँले के गर्न मिल्छ, त सुधार्न मिल्छ, त्यो तपाईँको फाइनल एटेम्प हो कि। परीक्षाभन्दा अगाडि तयारी गर्दाखेरि जे जति बिगार्नुभयो सकियो। अब आउने त्यो परीक्षाको हलमा बसिसकेपछि एकदमै ढुक्कका साथ मैले यसपटक मधेसमा सिफारिस हुन्छु भन्ने आत्मसाथ त्यो हिसाबले चाहिँ परीक्षा दिने हो। अरूको लैलैमा लागेर यति उति मिल्यो भनेर अरूलाई नर्भस गराउने पनि होइन, नर्भस हुने पनि होइन। ल मिले ठिक छ, बधाई दिने, सकियो। ए मेरो यति पढेको आयो यति मिल्यो, उति पढेको आयो यति मिल्यो, यतिवटा क्वेसन मिल्यो, यति मिलेन भने त्यो दुनियाँदारी गफमा लाग्ने होइन। ती भनेका त्यो तपाईँलाई चाहिँ त्यो अर्को पटक पनि फेरि वेटिङ लिस्टमा पर्ने विद्यार्थीहरू। त्यही भएर एकपटक मजाले चाहिँ आफूले हलमा चाहिँ आनन्दसँग चाहिँ लामो सास फेरेर जस्तो क्वेसन आए पनि म मजाले चाहिँ सल्भ गर्छु भन्ने तरिकाले तपाईँले परीक्षामा लाग्ने, कसैको मतलब नगर्ने, जति मिले पनि ठिक छ, किनभने तपाईँले आफ्नो परीक्षा आफै दिएर नाम निकाल्ने हो कि अरूले भनेर निकाल्ने होइन नि। त्यही भएर प्रश्न जस्तो आउँछ आफूले ट्याकल गर्छु, मैले चाहिँ आफूले समाधान गर्ने हो। यति उति मिल्यो भनेर कसैले गफ दिए पनि ल ठिक छ, त्यस्ताको कुराहरू सुन्दै नसुन्ने, ती गफाडी हुन् है। त्यो परीक्षा हलमा यति मिल्यो भन्ने अथवा प्रश्न यस्तो आयो उस्तो आयो भन्ने ती हावादारी हुन्, आफूले चाहिँ राम्रो गर्ने। ल गोलिया काठको डायमिटर र पेरिमिटर नाप्ने कुन औजार प्रयोग गरिन्छ भनेर सोध्छ। हामीले गोलाइ नाप्नको लागि है, यो गोलाइ, रुखको गोलाइ अथवा चाहिँ यो डायमिटर कहाँनिर नापिन्छ भनेर पनि सोध्न सक्छ है। डायमिटर भनेको व्यास, रुखको व्यास कहाँनिर नापिन्छ भन्यो भने हामीले जमिनबाट 1.3 मिटर माथि है, यो ख्याल गर्ने, भोलि यही पनि सोधिन सक्छ, यो इम्पोर्टेन्ट छ। रुखको व्यास कहाँनिर नापिन्छ भने जमिनको सतहदेखि 1.3 मिटर माथि, 1.3 मिटर माथि नापिन्छ भनेर सम्झिने। नाप्ने औजारहरू के के भनेर सोध्न सक्छ। एमा चाहिँ काठको स्केल अथवा टेप, बीमा चाहिँ क्यालिपर, सीमा दुइटै, डीमा कुनै पनि होइनन्। यसको सही उत्तर के हो त? काठको स्केल र ट्याप अथवा क्यालिपरले पनि हामीले प्रयोग गर्छौँ, क र ख दुवै भनेर सम्झिने। क्यालिपरले चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै भ्यालु दिन्छ भने टेपले पोजिटिभ नै दिन्छ। त्यही भएर यो चाहिँ ग, यी दुइटैले नाप्छौँ है। अथवा डायमिटर टेप भन्ने पनि हुनसक्छ तपाईँलाई परीक्षामा, डी टेप भन्ने हुन्छ। यो डी टेप भन्यो भने डायमिटर टेप हो भनेर सम्झिने। यसले पनि हामीले व्यास अथवा गोलाइ नाप्छौँ। कहाँनिर नाप्छौँ त? जमिनको सतहदेखि 1.3 मिटर माथि छातीको उचाइमा, डिबिएच लेभलमा, डायमिटर एट ब्रेस्ट हाइट भन्छौँ, डिबिएच लेभलमा छातीको उचाइमा 1.3 मिटर माथि, जमिनको 1.3 मिटर माथि हामीले नाप्छौँ भनेर सम्झिने है। व्यास गोलाइ नाप्ने है। अब केमा नाप्छौँ त हामीले? सेन्टिमिटरमा नाप्छौँ। पहिला त अब इन्चमा पनि हुन्थ्यो, तर नियमावलीको दोस्रो संशोधनले सेन्टिमिटरमै नाप भन्छ, त्यो भएर सिएममा नाप्छौँ भनेर सम्झिने। ल अर्को 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ। निजी वन वा निजी जग्गामा भएको कृषि उपज सरह सङ्कलन, बिक्री र ओसार पसार गर्न सकिने वन पैदावार वा जडीबुटी तलका मध्ये कुन प्रजाति होइन भनेर सोधेको छ। परीक्षामा कहिलेकाहीँ हो र होइन भनेर पनि बिगार्छ कि, त्यही भएर परीक्षा क्वेसनलाई चाहिँ एकदमै ख्याल गर्ने। अब निजी वन वा निजी जग्गामा भएको कृषि उपज सरह सङ्कलन, बिक्री र ओसार पसार गर्न सकिने वन पैदावार वा जडीबुटी तलका मध्ये कुन प्रजाति होइन भन्यो भने ए शतावरी हो कि बी यार्सागुम्बा हो कि सी रुद्राक्ष हो कि डीमा चाहिँ लेमन ग्रास भनेको छ। यार्सागुम्बा पक्कै पनि होइन, होइन, B is the right answer है। यसमा चाहिँ ख्याल गर्ने, कतिवटा मिले कतिवटा कस्तो गाह्रो लागिरहेको छ कि सजिलो लागिरहेको छ, यो पनि कमेन्ट गर्दै जाने है। अर्को यो भिभिआई प्रश्न भोलि सोध्न सक्ने लगभग लगभग 99 प्रश्न छ यो है, यो प्रश्न सोध्न सक्छ। मध्य प्रदेशमा रहेको सागरनाथ वन विकास परियोजना कुन जिल्लामा रहेको छ भनेर सोध्न सक्छ है। यो सागरनाथ वन विकास परियोजनाको बारेमा सोध्न सक्छ, जहाँ तपाईँहरूको फिजिकल भएको थियो। A Parsa, B Sarlahi, C Dhanusha, D Saptari है, डी सप्तरी। अब कुन जिल्लामा रहेको छ त? यो सागरनाथ वन विकास परियोजना चाहिँ सर्लाही जिल्लामा छ भनेर सम्झिने है। तपाईँलाई सोध्न सक्छ। क्षेत्रफल भनेर सोध्न सक्छ, कतिमा वृक्षारोपण गरिएको क्षेत्रफल भनेर सोध्न सक्यो, सोध्यो भने यो 13,512 हेक्टर भनेर सम्झिने है। 13,000 अहिलेको नयाँ अनुसार चाहिँ 13,512 हेक्टरमा छ भनेर चाहिँ सम्झिने, यो नबिगार्ने। मध्य प्रदेशमा रहेको सागरनाथ वन विकास परियोजना सर्लाहीमा रहेको छ, जुन 13,512 हेक्टर छ भनेर सम्झिने है। ल अर्को 42मा जाउँ। 42 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 15 योजना है, यो जुन 15 योजना जुन छ त्यसमा चाहिँ वन, जैविक विविधता तथा जलाधारका लागि कतिवटा कार्यनीति तयार गरेको छ अथवा कतिवटा कार्यनीति उल्लेख गरेको छ भनेर सोध्न सक्छ है। वन, जैविक विविधता र जलाधारका लागि कतिवटा चाहिँ कार्यनीति रहेका छन् त? ए 38वटा, बी 40वटा, सी 44वटा, डी 47वटा। यसको सही उत्तर के हो त?
44वटा रहेका छन् कार्यनीति है। यो पनि सोध्न सक्छ। लगभग यो गाह्रो छ तपाईँहरूलाई चाहिँ, तर अब पढिसकेपछि सजिलो नै हुन्छ। अब 43मा जाउँ। 43 नम्बरको प्रश्न यस प्रकार रहेको छ, बिरुवाको जम्मा कतिवटा अवस्था रहेका छन् भनेर सोधेको छ। बिरुवाको अवस्था कति छन् त? ए दुईवटा, बी तिनवटा, सी चारवटा, डी पाँचवटा। बिरुवाको चारवटा स्टेज हुन्छ, चारवटा अवस्था हुन्छ भनेर सम्झिने। एउटा बिरुवा नै भइहाल्यो, सबैभन्दा सानो बिरुवा है, जो चाहिँ एकदमै चाहिँ 1 मिटरभन्दा पनि सानो, 1 मिटरभन्दा पनि सानो जुन छ, अथवा चाहिँ त्यसको चाहिँ व्यास, यसको जसको बिरुवाको व्यास भनेको चाहिँ 3.3 सेन्टिमिटर हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ बिरुवा मान्छौँ। दोस्रो भनेको चाहिँ अब लाथ्रा होइन, लाथ्रा भनेको चाहिँ हामीले चाहिँ स्याप्लिङ भन्छौँ है, माथिको सिडलिङ हो है, यो चाहिँ सिडलिङ हो, यो सिडलिङ हो, यो स्याप्लिङ हो। स्याप्लिङ भनेको लाथ्रा हो, जो चाहिँ के छ त यो 9.9 सेन्टिमिटरसम्म चाहिँ व्यास भएको है, अथवा चाहिँ एक मिटरभन्दा ठुलो, यसलाई चाहिँ हामीले चाहिँ लाथ्रा मान्छौँ। त्यसपछि गएर चाहिँ पोल भन्छौँ। पोल भनेको तपाईँलाई चाहिँ 10 सेन्टिमिटरदेखि लिएर चाहिँ यो अहिलेको अब नियमावली अनुसार, ऐन अनुसार फरक छ, नियमावली अनुसार 30 सेन्टिमिटरसम्म भनौँ, 30 सेन्टिमिटर भनेको 29.9 सेन्टिमिटरको कुराहरू गर्नु पऱ्यो। 30 सेन्टिमिटरसम्मको त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। अनि रुख, अर्को रुख हुन्छ, रुख चाहिँ के हो त? रुख भनेको चाहिँ 30 सेन्टिमिटरभन्दा बढी, सेन्टिमिटरभन्दा बढी भन्दा भनेको अब त्योभन्दा धेरै गोलाइ भएको, व्यास भएको है, बढी व्यास भएको, यो व्यास। ल यिनीहरू चाहिँ चारवटा स्टेज भनेर सम्झिने है त, बिरुवाको चारवटा स्टेसन भनेर सम्झिने। अर्को 44 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तल दिएका मध्ये साइटिसको पुरा रूप के हो भनेर सोधेको छ। साइटिसको पुरा रूप के हो त? Convention on International Trade in Endangered Species of Wild Flora and Fauna, Convention on International Trade in Endangered Species of Wild Fauna and Flora, Convention on Illegal Trade of Endangered Species, डीमा Coalitions for International Terrestrial and Environmental Studies। ल कमेन्ट गर्नुहोस् तपाईँहरूले, यो 44को उत्तर के होला? ल कमेन्ट गर्नुहोस् त तपाईँहरूले, है सबैले एकछिन कमेन्ट गर्नुहोस्। एन्सर मात्र हेरेर भएन, आफूले जान्न पनि पर्यो। तल दिएका मध्ये साइटिसको पुरा रूप के हो त? अब हेर्नुहोस् यहाँ झुक्क्याउँछ, Convention on International Trade in Endangered Species of Wild flora and Fauna छ एउटामा, यति हेर्नुहोस् त कन्फ्युजन पार्छ कि यो परीक्षाले यसैले बिगार्छ। अर्को चाहिँ वाइल्ड फाउना एन्ड फ्लोरा छ, हेर्नुहोस् न यहाँ फ्लोरा अगाडि राखिदिएको छ भने यहाँ फाउना अगाडि राखिदिएको छ, फाउना एन्ड फ्लोरा हो कि फ्लोरा एन्ड फाउना हो, यसैले बिगार्छ। त्यही भएर चाहिँ परीक्षामा मैले तपाईँलाई क्लासमा त धेरै भनिसकेको छु। त्यस्ता तपाईँले केही फुल फर्महरू पनि पढ्ने, डब्लुडब्लुएफका फुल फर्म भए, आइयुसिएनको होइन, टिसिएनको होइन, एनटिएनसीको है, तपाईँले चाहिँ यस्ता डब्लु यो डिएनपिडब्लुसीको यस्ता फुल फर्महरू केही सोध्न सक्छ, यी कुरा फुल फर्महरू पढ्ने साइटिसका। अब यसको सही उत्तर के हो त? बी हो है। पहिला फाउना आउनुपर्छ अनि फ्लोरा आउनुपर्छ है। Convention on International Trade in Endangered Species of Wild Fauna and Flora भनेर सम्झिने। फ्लोरा एन्ड फाउना हुँदैन कहिले पनि, फाउना एन्ड फ्लोरा हुन्छ। धेरै जसोले यो फ्लोरा अप्सन एलाई टिक लगाउनु भयो भने बिग्रियो गयो, फाउना एन्ड फ्लोरा नै हुन्छ है त, यो ख्याल गर्ने हो। यस्तो कुराहरूले चाहिँ परीक्षामा झुक्क्याउँछ। 45मा जाउँ। 45 नम्बरको यस प्रकार रहेको छ, तल दिएका मध्ये साइटिसको उद्देश्य के हो भनेर सोधेको छ। साइटिसको प्रमुख उद्देश्य के हो त? ए सङ्कटग्रस्त प्रजातिको अन्तर्राष्ट्रिय व्यापारलाई नियन्त्रण गर्ने, बी अन्तर्राष्ट्रिय व्यापार बढाउने, सी वातावरणीय प्रदूषण कम गर्ने, डी वन संरक्षण गर्ने। यसको सही उत्तर के हो त? अप्सन ए हो है। सङ्कटग्रस्त प्रजातिको अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ नियन्त्रण गर्ने, नियमन गर्ने नै साइटिसको प्रमुख उद्देश्य हो भनेर चाहिँ सम्झिने। यो इम्पोर्टेन्ट प्रश्न रहेको छ। सबै प्रश्न भोलि लगभग लगभग धेरै प्रश्नहरू फस्ने सम्भावना छ है त। तपाईँहरूलाई चाहिँ यो यही नै प्रश्न सोध्ने छैन अथवा सोध्न नसोध्न सक्छ, यससँग जोडिएको प्रश्न सोध्न सक्छ है। जोडिएका भए पनि त धेरै महत्त्वपूर्ण हो नि। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ यसबाट प्रश्न धेरै आउने सम्भावना छ, मजाले चाहिँ यो हेर्ने है। ल अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 46मा सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा कति प्रतिशत महिलाको सहभागिता हुनुपर्छ भन्ने छ। यो पनि सोध्न सक्छ। सामुदायिक वन उपभोक्ता समितिमा कति पर्सेन्ट महिलाको सहभागिता हुनुपर्छ त? ए 33%, बी 45%, सी 50%, डी 66%। यसमा 50% महिलाको सहभागिता हुनुपर्छ है। अध्यक्ष र सचिव मध्ये एक पोस्ट महिलालाई दिने है। उपाध्यक्ष र कोषाध्यक्ष, उपाध्यक्ष र कोषाध्यक्ष मध्ये एउटा महिलालाई दिने, एउटा यसबाट एउटा, यसबाट एउटा दिने भनेको ठुला ठुला चारवटा पोस्टमध्ये अध्यक्ष अथवा कि सचिवमा एउटा महिलालाई राख्ने, उपाध्यक्ष र कोषाध्यक्ष मध्ये एउटा महिलालाई राख्ने। त्यही भएर 50-50% त्यसरी भएको हो। चारवटा ठुला पोस्टमध्ये दुईवटा महिला दुईवटा पुरुष गऱ्यो भने त भइहाल्यो, 50-50 होइन। एक सिकाका दुई पाटा अथवा एक रथका चाहिँ दुई पाङ्रा, महिला र पुरुष भनेका त त्यही भएर 50% भनेर सम्झिने। अर्को 47मा स्ट्यान्डले 1972मा नेपालको वनलाई कति प्रकारमा विभाजित गरेका थिए, वर्गीकरण गरेका थिए भनेर सोध्न सक्छ, अथवा नेपालको वन कति प्रकारको छ भनेर सोध्न सक्छ। ए 75, बी 35, सी 118, डी 112। यसको सही उत्तर के हो त? नेपालमा 35 प्रकारको वन छ भनेर सम्झिने यो वन है। तर भूधरातलीय भनेर सोध्यो भने भूधरातलीय भन्यो भने 5 भनेर सम्झिने है त। Tropical, sub tropical, temperate, sub alpine र अल्पाइन गरेर 5 प्रकारका भूधरातलीय हिसाबले, तर यो चाहिँ स्ट्यान्डका आधारमा चाहिँ 35 प्रकारको भनेर सम्झिने, कुनै सोध्न सक्छ। अर्को प्रश्न नम्बर 48मा जाउँ। 48 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार अन्तर्प्रादेशिक वन भन्नाले के बुझिन्छ? अन्तर्प्रादेशिक वन भनेको यो अन्तर्प्रादेशिक वनको रणनीतिक योजना भनेर सोध्छ है। रणनीतिक योजना भनेर सोध्छ। रणनीतिक योजना कसले बनाउँछ भनेर सोध्छ। कसले बनाउँछ त? यो सङ्घीय सरकारले। सङ्घीय भनेको सङ्घीय भन्दा बित्तिकै नेपाल सरकार भनेर सम्झिने है। नेपाल सरकार, सङ्घीय सरकारले, सङ्घीय पनि अप्सन हुनसक्छ, नेपाल हुनसक्छ, नेपाल सरकारले बनाउँछ भनेर सम्झिने, प्रदेश सरकार होइन, नेपाल सरकार है त। अब यसमा चाहिँ रणनीतिक योजना नभएर चाहिँ यो भनेको चाहिँ के हो भनेर सोधेको छ। के हो त यो? यो एउटा प्रदेशभित्रमा रहेको राष्ट्रिय वन हो कि, एकभन्दा बढी प्रदेशमा फैलिएको वन हो कि, एकभन्दा बढी स्थानीय तहमा फैलिएको वन हो कि, डीमा खरक दुवै भनेको छ। हो, यसमा झुक्क्याउँछ हेर्नुहोस् त। अब अन्तर्प्रादेशिक वन भनेको चाहिँ प्रदेशमा स्थानीयमा पनि फैलिएको कि भन्ने हामीलाई दिमाग लाग्छ, तर क्वेसनले के जोडेको छ त पछाडि? प्रादेशिक जोडेको छ। अन्तर्प्रादेशिक भनेको अन्तर सम्बन्ध जोडिएको, जस्तै मध्य प्रदेश र कोशी प्रदेशको सम्बन्ध जोडिएको छ, मध्य प्रदेश र बागमती प्रदेशको सम्बन्ध जोडिएको छ। त्यही भएर एकभन्दा बढी प्रदेशमा फैलिएको वनलाई नै हामीले अन्तर्प्रादेशिक वन भन्छौँ। त्यो स्थानीय तह जिल्लासँग हाम्रो केही सरोकार नै हुँदैन। Option B is the right answer है त। एकभन्दा बढी प्रदेशमा फैलिएको वनलाई हामीले के भन्छौँ त? अन्तर्प्रादेशिक वन भन्छौँ भनेर सम्झिने। अर्को 49 नम्बरको प्रश्न यस प्रकार रहेको छ। गोब्रे सल्लाह कति उचाइमा पाइन्छ भन्ने प्रश्न छ। गोब्रे सल्ला है, गोब्रे सल्लाहको वैज्ञानिक नाम के हो त? यसलाई हामीले के भन्छौँ त? पाइनस वालेचेना है, WALLICHHANA वालेचेना भन्छौँ। रानी सल्लोको के भन्छ? रानी अथवा चाहिँ खोटे सल्लो पनि भन्छ है। खोटे सल्लाहको वैज्ञानिक नाम के हो त? पाइनस रक्सबर्गी है, रक्सबर्गी। खोटो निकाल्नको लागि प्रयोग गरिने खोटो यसैबाट निकालिन्छ है। नेपालमा खोटो निकाल्ने खोटे सल्लोबाट अथवा रानी सल्लोबाट हामीले खोटो निकाल्छौँ, तर गुणस्तरीय खोटो चाहिँ यसबाट निक्लिन्छ है। थोरै निस्किए पनि गुणस्तरीय चाहिँ खोटो फेरि यसबाट धेरै चाहिँ यसबाट निस्किन्छ। यो धेरै भनेको चाहिँ परिमाणमा धेरै चाहिँ खोटो चाहिँ रानी सल्लो अथवा खोटे सल्लोबाट निस्किन्छ, तर वालेचेनाबाट चाहिँ के निस्किन्छ त? गुणस्तरीय खोटो निस्किन्छ भनेर सम्झिने। अब कति उचाइमा पाउँछ त? 1000 मिटरदेखि 2700 मिटर हो कि, 1000 मिटरदेखि 3500 मिटर हो कि, 1800देखि 3600 मिटर हो कि, 1200देखि 4000 मिटर हो भनेको छ। अप्सन यहाँ ABCD type गर्न बिर्सिएछु। ल, यसको सही उत्तर के हो त? 1800देखि 3600 मिटर है त। गोब्रे सल्लो कति पाउँछ त? उचाइ 1800देखि 3600 मिटर उचाइमा पाउँछ भनेर सम्झिने है। परीक्षामा यी क्वेसनहरू सोध्न सक्छ विद्यार्थीवर्गहरू, तपाईँले चाहिँ मजाले चाहिँ यी कुराहरू चाहिँ बिगार्न भएन। अर्को 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ। कच कुन काठबाट बनाइन्छ भनेर सोध्छ। अब कच र प्लस कत्था पनि है, कत्था पनि टिपोट गर्नु होला। कत्था र कच जुन पान बनाउनुको लागि, छाला प्रशोधन गर्नको लागि, औषधिको लागि, सबैको लागि प्रयोग गरिन्छ। यो चाहिँ कत्था र कच कहाँबाट आउँछ भन्यो भने साल, खयर, सिसौ र खोटे सल्लो। कुन हो त? खयर प्रजातिबाट है। खयरको वैज्ञानिक नाम के हो त? आकासिया एसिएस, आकासिया क्याटेच्यु भन्ने है, आकासिया क्याटेच्यु भन्ने सम्झिने। तपाईँले सेनेगलिया क्याटेच्यु पनि भन्छ, खयर प्रजाति भनेर सम्झिने है। यसबाट कत्था र कच निकालिन्छ। कत्था कति 3देखि 5% निस्किन्छ एउटा रुखबाट भने कत्था है, कत्था 3देखि 5% निस्किन्छ भने कच भनेको बाई प्रोडक्ट हो। कच भनेको नर्मली 10देखि 12% निस्किन्छ एउटा रुखबाट है त। यो कच भनेको धेरै निस्किन्छ, यो खासै धेरै आवश्यक होइन। कत्था चाहिँ थोरै निस्किन्छ, 3देखि 5% मात्र निस्किन्छ भनेर सम्झिने। अब त्यो पर्सेन्टको हिसाबले 3देखि 5। ल, यो खयरबाट, खयर कस्तो प्रजाति हो भनेर सोध्छ। यो नदी आसपासमा हुने, नदी तटीय क्षेत्रमा पाउने रिभराइन प्रोडक्ट हो है। रिभराइन भनेको नदी खोलाहरूमा हुने तटीय क्षेत्रमा पाउने प्रजाति हो भनेर सम्झिनु पर्यो है त। नदी आसपासमा पाउने तटीय क्षेत्रमा पाउने प्रजाति हो भनेर चाहिँ सम्झिनु पर्यो। ल, अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 51मा जाउँ। 51 नम्बरको प्रश्न यस प्रकार रहेको छ है। सालको बिउ कुन माध्यमबाट प्रसारण हुन्छ भनेको छ। साल है, साललाई हामीले के भन्छौँ त? सखुवा पनि भन्छौँ है, सखुवा प्रजाति। सालको बिउ जीवित कति दिन रहन्छ अरे? जीवित जम्मा 7 दिन रहन्छ है। साल 7 दिन जीवित रहने बिउ हो भनेर सम्झिनु पर्यो। यसको के माध्यमबाट चाहिँ प्रसारण हुन्छ त भन्यो भने यो हावाको माध्यमबाट हुन्छ भनेर सम्झिने है।
हावाको माध्यमबाट हुन्छ भने चाहिँ सम्झिने। ल अर्को 52 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मध्य प्रदेशको वन संरक्षणका चाहिँ प्रमुख चुनौती के के हुन् भनेर सोधेको छ। वन संरक्षणका चुनौतीहरू के के हुन सक्छन् त? ए अतिचरण, चरीचरण र वन डढेलो, बी वन अतिक्रमण, सी वन संरक्षणमा चाहिँ प्रभावकारी रूपमा चाहिँ जनसहभागिता नहुनु, डी माथिका सबै। सबै के हुन् त? एउटा चुनौती होइन, हाम्रा लागि च्यालेन्ज होइन, होइन। वन संरक्षणमा चाहिँ जस्तै जनसहभागिता भएन भने चाहिँ अब वन विनाश हुँदै जान्छ। अब तराईमा हुने भनेकै वन अतिक्रमण है, तराईको प्रमुख समस्या भनेको अतिक्रमण प्लस चरीचरणको पनि समस्या देखिन्छ। अर्को रूपमा चाहिँ वन डढेलो पनि हो। त्यही भएर यी सबै उत्तर राइट भए है। अर्को 53 नम्बरको प्रश्न भोलि सोध्न सक्छ, तराईमा मुख्य कुन प्रजातिको वन धेरै पाउँछ भनेर सोधेन, कुनै प्रजातिको हिसाबले कुनै कुन स्पेसिस चाहिँ धेरै छ त भनेर सोधेन। तराईमा चाहिँ पाउने स्पेसिस कुन हो त? ए चाँप प्रजाति हो कि, बी सल्ला प्रजाति हो कि, डी साल प्रजाति हो कि, डी उतिस प्रजाति हो। तराईमा पक्यो भने साल प्रजाति धेरै छ, अघि पढ्नु भएको छ होइन। नेपालमा भन्यो भने मिश्रित प्रजाति छ। नेपालमा कुन प्रकारको वन धेरै छ भने नेपालमा चाहिँ मिश्रित छ है। यो मिश्रित वन नेपालमा धेरै छ भनेर सम्झिने। तर तराईमा भन्यो भने तराई अथवा मध्य प्रदेशमा, निजी वनमा भन्यो भने मध्य प्रदेशको चाहिँ फेरि सखुवा के त्यसको मसलाको रुख धेरै छन्, तर वनको हिसाबले तराईमा हेऱ्यो भने चाहिँ साल वन धेरै छ भनेर चाहिँ सम्झिने है त। प्रश्न नम्बर 54मा जाउँ, यस प्रकार रहेको छ, कस्तो प्रकारको वन डढेलो नेपाली जङ्गलमा बढी छ भनेर सोध्छ। ए प्राकृतिक हो कि, बी आकस्मिक हो कि, सी मानव सिर्जित हो कि, डी माथिका सबै। अब नेपालको वनमा प्रायः जसो वन डढेलो धेरै लाग्ने कुन हो त? यो मानव सिर्जित, मान्छेले आफैले आफै जानी जानी लगाउँछ है। अब डढेलो नर्मली हाम्रो चैत्र महिनामा है, चैत्र महिनामा धेरै लाग्छ भनेर सम्झिने। त्यही भएर चाहिँ डढेलो सप्ताह दिवस है, डढेलो सप्ताह दिवस भनेर पनि हामीले चैत्र सप्ताह दिवस पनि हामीले कहिले मनाउँछौँ त? डढेलो सप्ताह दिवस चैत्र 1 देखि 7 गते भनेर सम्झिने है। यो सोध्न सक्छ तपाईँहरूलाई। प्लस अब तपाईँहरूलाई चाहिँ असल नोकर र खराब मालिक भनेको के हो भन्यो भने आगो भनेर सम्झिने है। यो पनि सोध्न सक्छ। Fire is a good servant but bad master भनेर सुन्नु भएको छ होइन। यो आगो बल्नको लागि चाहिँ इन्धन, ताप र अक्सिजन चाहिन्छ होइन। इन्धन आगो बल्नको लागि अथवा आग लागि हुनको लागि इन्धन प्लस ताप प्लस अक्सिजन, यो भयो भने मात्रै आगजनी हुन्छ, आग लागि हुन्छ। त्यही भएर यी कुराहरू हुन्छन् भनेर सम्झिने। अब नेपालमा धेरै चाहिँ मानव सिर्जित नै आगो लाग्छ। अर्को 55 नम्बरको प्रश्न यस प्रकार रहेको छ, खोटे सल्लाहको बिउ कहिले सङ्कलन गरिन्छ भनेर सोधेको छ। खोटे सल्लाहको बिउ हामीले कहिले सङ्कलन गर्छौँ त? ए फागुनदेखि चैत हो कि, बी वैशाखदेखि जेठ हो कि, सी असारदेखि साउन हो कि, डी भदौदेखि असोज हो। यसको सही उत्तर के हो त? खोटे सल्लाहको बिउ कहिले सङ्कलन गरिन्छ भन्यो भने हामीले यो फागुनदेखि चैत महिनामा है त। यो फागुनदेखि चैत महिनामा खोटे सल्लाहको बिउ सङ्कलन गर्ने गरिन्छ, सिड कलेक्सन। यो सोध्न सक्छ तपाईँलाई, खोटे सल्लाहको बिउ फागुनदेखि चैत महिनामा भनेर सम्झिने। 56 नम्बरको प्रश्न यस प्रकार रहेको छ, प्रदेश सरकारबाट व्यवस्थापन गरिने राष्ट्रिय वनको भूस्वामित्व कुन निकायमा हुन्छ भनेर सोधेको छ। चाहे प्रदेशले राष्ट्रिय वनको संरक्षण गरे पनि व्यवस्थापन गरे पनि त्यसको भूस्वामित्व भनेको जमिनको अधिकार कसको नाममा हुन्छ त? जहिले पनि माथि हेर्नुभयो भने हेडिङ टाइटल कसको हुन्छ त? नेपाल सरकार भनेर आउँछ नि होइन। त्यही भएर ए डिभिजन वन अधिकृत, बी प्रदेश सरकार, सी वन तथा वातावरण मन्त्रालय, डी नेपाल सरकार भनेको छ। प्रदेश सरकारबाट व्यवस्थापन गरिने राष्ट्रिय वनको भूस्वामित्व अथवा त्यो जमिनको अधिकार भनेको प्रदेशले जति संरक्षण गरे पनि त्यो नेपाल सरकारकै सम्पत्ति हो भनेर सम्झिने। त्यो जमिन भनेको नेपाल सरकारकै हुन्छ। अर्को 57 नम्बरमा भिरालो जमिनमा छातीको उचाइ लिँदा कुन भागबाट लिनुपर्छ भनेर सोधेको छ। भिरालो जमिनमा चाहिँ छातीको उचाइ लिँदा कुन भागबाट लिनुपर्छ त? ए जताबाट लिए पनि हुन्छ कि, बी भिरालोको माथिल्लो भागबाट लिने कि, सी भिरालोको तल्लो भागबाट लिने कि, डी पूर्वी भागबाट लिने। यसको सही उत्तर के हो त? भिरालो जमिनमा छातीको उचाइ लिँदा कुन भागबाट लिनुपर्छ त? यो जहिले पनि भिरालोको माथिको भागबाट लिने गरिन्छ है। यो सोध्ने प्रश्न पहिला पनि सोधिसकेको छ। भिरालो जमिनको माथिको भागबाट छातीको उचाइ लिने गरिन्छ। छातीको उचाइ कतिमा त? 1.3 मिटरमा नापिन्छ होइन। यो 1.3 मिटरमा गोलो हामीले वरिपरि डिबिएच व्यास नाप्छौँ, व्यास डायमिटर नाप्छौँ भनेर सम्झिने सेन्टिमिटरमा। यो अघि पढाइसकेको छु है। अब 58मा जाउँ, यस प्रकार रहेको छ। एक भारी दाउरा बराबर कति किलोग्राम हुन्छ भनेर सोधेको छ। जस्तै एक भारी बोक्यो भने हाम्रो चाहिँ कति केजी वेट होला त? अनुमान गर्नुभएको छ कहिले? कति हुन्छ होला भारी? अब दाउरा त बोके मैले चाहिँ छैन, अब लगभग सानोमा याद भएन। अब अहिले चाहिँ कति होला त? ल भन्नुहोस् त, वेट हामीले चाहिँ एक भारी दाउरा बोक्यो भने लगभग कति इस्टिमेटेड अनुमानित, यति नै हुन्छ भन्ने हुँदैन तर अनुमान चाहिँ ए 25 केजी, 30, बी 30 केजी, सी 40 केजी, डी 50 केजी भनेको छ। नर्मली एक भारी दाउरा भयो भने हामीले त्यसमा चाहिँ 30 केजी हुन्छ भनेर सम्झिने है त, 30 केजी हुन्छ है त। ल अर्को 59मा जाउँ, अन्तिम अन्तिममा छौँ हामी। मध्य प्रदेश वन ऐन 2077 अनुसार सामुदायिक वन सम्बन्धी व्यवस्था चाहिँ कति दफामा गरेको छ भनेको छ। मैले अघि माथि पढाएको थिएँ, वन ऐन 2076को कुराहरू गर्दाखेरि त्यतिखेर भनेको थिएँ।
हाम्रो वन ऐन 2076 को कति दफामा सामुदायिक वन व्यवस्थापन गरेको छ भन्दाखेरि चाहिँ त्यतिखेर हामीले 18 भनेर पढ्यौँ। त्यसपछि मैले मध्य प्रदेशको कतिमा छ भनेको थिएँ, ल कमेन्ट गर्नुहोस् त, कसलाई याद छ? परीक्षामा त्यसैले टप गर्ने जसले चाहिँ फोकस गरेको छ कि। ए दफा 33मा, बी 46मा, दफा सी 51मा, डी दफा 65मा। सामुदायिक वन सम्बन्धी व्यवस्था मध्य प्रदेशको वन ऐन 2077 को कुन दफामा गरेको छ त? दफा 51मा गरेको छ है, ख्याल गर्नुहोला। दफा 51मा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था गरेको छ। र 60औं नम्बरको प्रश्न यस प्रकार रहेको छ, हालै प्रकाशित प्रतिवेदन अनुसार नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको, वन क्षेत्रले ढाकेको छ भनेर सोधेको छ। यो land cover and monitoring system LNMCS को आधारमा है, ल्यान्ड कभरिङ एन्ड मोनिटरिङ सिस्टमको आधारमा चाहिँ जुन 2022मा चाहिँ सर्वे गरिएको थियो र रिपोर्ट 2024मा आएको थियो, त्यसको आधारमा म तपाईँलाई पहिला पनि पढाइसकेको छु। यसको आधारमा चाहिँ हालको अहिलेको अवस्था वनको कति पर्सेन्ट छ त, वन हाम्रो नेपालमा कति छ भनेर सोध्यो भने वन कति छ त, बुटेन र सबै जोडेर यसको चाहिँ ए 45.31% हो कि, बी 43.38% हो कि, सी 57.62% हो कि, डी 46.08% हो। यसको सही कुरा के हो त? डी हो है। 46.08% चाहिँ के छ त हाम्रो वन जङ्गल ओगटेको छ अहिलेको है। अहिलेको यदि अहिले छ, अहिलेको यदि तपाईँहरूलाई चाहिँ परीक्षामा यो 46.08% छैन भने चाहिँ त्योभन्दा अगाडिको हाम्रो चाहिँ के थियो त 45.31% थियो। तर यदि यो अप्सन पनि दिएन भने तपाईँलाई 44.74% दिन सक्छ, किनभने यो पहिलाको सर्वे गरिएकै डाटा हो 2015को। यदि यी दुईवटा अप्सन छैनन् भने यो अप्सन दिएको छ भने यसलाई पनि टिक लगाएर आउने, यदि यो छैन अरू छैनन् भने यो पनि मान्ने। यो पहिला हाम्रो पुरानो हो, तर धेरै पुरानो पनि होइन, अहिले धेरै जसो लोकसेवामा यही पुरानै सोधिरहेको छ, अझै पनि आधिकारिक मानिरहेछ। यो 46.08लाई अहिले पनि खासै मानेको छैन, सोधेको छैन। तर यदि चाहिँ यो 46.08 अहिलेको यो दिएको छ भने यो मान्ने, यो टिक लगाउने 46.08। तर यो अप्सन छैन भने 44.74 अप्सन हुनसक्छ, त्यसलाई चाहिँ तपाईँले गोलो लगाउने है त। ल, यो 60वटा प्रश्न क्रमशः हामीले सक्यौँ। कस्तो लाग्यो प्रश्नहरू तपाईँले चाहिँ कमेन्ट गर्नुहोला साथीभाइहरू। र भोलिको तपाईँहरूको कुरा गर्दाखेरि चाहिँ भोलि मेन भनेको ओएमआर सिट हो विद्यार्थीहरू। आजसम्म पढेको सबै कुराहरू भोलि देखिन्छ कि। मैले तपाईँलाई चाहिँ एउटा के भन्छु, मेन भनेको विद्यार्थीको नर्भसनेस है, नर्भसनेस धेरै भएको देख्छु, एकदमै चाहिँ आत्तिने, डराउने, के के नै हुने जस्तो केही पनि होइन। तपाईँले अहिलेसम्म पढेका सबै कुराहरूको त्यो एउटा सामान्य चाहिँ एउटा परीक्षा हो, केही ठुलो कुरा होइन। र तपाईँले चाहिँ एकदमै आनन्दसँग चाहिँ परीक्षा हलमा बस्ने, कसैको कुरा नसोध्ने। मेन भनेको तपाईँलाई डिमोटिभेट गर्ने भनेको साथीभाइबाट है, कसैले 59 मिल्यो भन्छन्, कसैले 60 मिल्यो भन्छन्, अथवा परीक्षा दिन जाँदा अगाडि चाहिँ मलाई पुरै सबै आउँछ सबै आउँछ भन्ने गफ दिने त्यो हुन्छ। त्यो नाना थरी गफ केही पनि सुन्दैन। वनरक्षकको प्रश्न, अब वनरक्षकको हेतुले चाहिँ सिम्पल प्रश्न सोध्ने हो, जुन तपाईँहरूको लेभलबाट सोधिने गरिन्छ, सिलेबस जसलाई याद छ पाठ्यक्रमबाट सोध्ने हो है। अब त्यो धेरै जसोले वन्यजन्तु पढ्नु भएको छ, दुनियाँदारी पढ्नु भएको छ, त्यो केही पनि सोध्दैन। तपाईँले चाहिँ तपाईँहरूको पाठ्यक्रममा जे जे छ त्यो मात्रै पढेको छ कि छैन त्यो हेर्ने, पाठ्यक्रमबाटै प्रश्न सोध्ने हो। अर्को भनेको तपाईँले चाहिँ कसैको पनि त्यो आत्तिने डराउने कुराहरू सुन्ने कुराहरू होइन। तपाईँले मजाले आफूले मैले पढेको सबै छु, परीक्षा हलमा चाहिँ मैले राम्रो गर्छु सोच्ने र ओएमआर सिटमा नबिगार्ने, कि लेख्ने कुराहरू भयो, तपाईँहरूको मास्टर आइडी लेख्ने कुराहरू भयो, गोलो लगाउँदाखेरि भयो, त्यस्तो कुराहरू चाहिँ एकदमै नबिगार्नु होला। मैले योभन्दा अगाडि चाहिँ भिडियो ओएमआर सिटमा कसरी प्र्याक्टिस गर्ने भन्ने कुराहरू लेखाइसकेको, भिडियो राखिसकेको छु, त्यो हेर्नु होला नहेर्नु भएकोले। र एकदमै राम्रो गर्नु होला है, एकदमै राम्रो गर्नु होला। र क्लासमा मसँग जोडिएर पढ्नु भएकोले धेरै राम्रो अध्ययन छ, तपाईँहरूले पनि एकदमै राम्रो गर्नु होला। अल the best. सबै युट्युब फ्यामिलीमा जो जति जोडिएर भिडियो हेर्दै हुनुहुन्छ सबैले चाहिँ गुड लक, धेरै राम्रो गर्नु होला मध्य प्रदेशको। अब तपाईँहरूको परीक्षा तिमीले सिकेको कुरा देखाउने मौका हो र आत्मविश्वास साथ अगाडि बढ्नु, मेहनतको फल सधैँ मिठो हुने गर्दछ, त्यसैले निरन्तर लाग्नु, छुटाउनु हुँदैन भनेको छ। तपाईँले चाहिँ आफूले चाहिँ भोलि एकदमै राम्रो टेबलमा आफ्नो मजाले चाहिँ आफूले एकदमै सकेसम्म कुल राख्ने हो, कसैको कुरा सुन्ने होइन, मजाले चाहिँ दिएको प्रश्नहरूको राम्रो तरिकाले चाहिँ पहिला एकचोटि क्वेसन पढ्ने सर र है, एकचोटि सुरुमा चाहिँ सर र क्वेसन पढ्ने, त्यसपछि चारवटा अप्सन सर र पढ्ने। तपाईँहरूको दिमागले जुन फर्स्ट अप्सन हो भन्छ नि त्यही नै एन्सर हुन्छ कि। त्यसपछि धेरै त्यो अप्सनहरूलाई चाहिँ खेलाउन थाल्यो भने फेरि हुने चाहिँ बिग्रिन्छ, नहुने चाहिँ राइट भयो, त्यो हामीले गोलो लगाउँछौँ। त्यो भएको हुनाले चाहिँ सर र एकचोटि क्वेसन पढ्ने, चारवटा अप्सन पढ्ने, दिमागले जुन फर्स्टमा हिट गर्छ त्यसैलाई चाहिँ गोलो लगाउने। लगभग सबै कुराहरू पढेको हुन्छ। र कुनै कुनै कन्फ्युजन क्वेसनलाई तपाईँले 3-4 पटक पनि पढ्ने मजाले, अनि क्वेसन र अप्सनलाई यसो मिलाउन खोज्ने, दाज्न खोज्ने, जुन चाहिँ मिल्न जान्छ त्यसैलाई चाहिँ राइट गोलो लगाउने। र क्वेसन सकभर कसैले नछुटाउने, किनभने क्वेसन छुट्यो भने त्यो 0.5 नम्बर त जान्छ जान्छ, नेगेटिभको डर मानेर सबै क्वेसन छोड्न चाहिँ भएन। सकभर राम्रो गर्ने, अल the best. Physical अब के कस्तो गर्नुभएको छ, त्यही भएर आत्तिने डराउने कुरा भएन। अब जो डरा वो मरा भन्छ, परीक्षामा डर्ने कुरा हुँदैन, केही पनि होइन, त्यो भनेको सामान्य कुरा हो। र यदि कदम कदाचित बिग्रिहाल्यो भने पनि त्यस्तो त्यो रिग्रेट मान्ने के किन जीवनमा केही सबै सकियो जस्तो अनुभूति गर्न पर्दैन। आउने प्रदेशले फेरि 5वटा प्रदेशले मौका दिँदैछ, अथवा चाहिँ लोकसेवा नै तपाईँको सबै थोक पनि होइन क्यारे। त्यही भएर आफू खुसी भएर मजाले इक्जाम दिने। यो भनेको तपाईँहरूको एउटा टेस्ट मात्रै हो, सामान्य टेस्ट हो। सो त्यो सोचेर तपाईँहरूले परीक्षा दिनु होला। सबैलाई गुड लक है। मिस्टर शिशिर सर प्लस उहाँको चाहिँ टिमबाट तपाईँहरू सबैलाई स्वागत, सबैलाई चाहिँ शुभकामना छ, धेरै धेरै शुभकामना छ। राम्रो गर्नु होला। All the best, good luck, good luck, good luck.